Presented by Smart Wealth Pro, Stock Market Simplified. Supported by Sign Resuka Development Bank, Sign for your Shining Life. Hindustan Himalaya Resort, where nature meets luxury. Travel partner, BeatMyTrip.ai, your trip, your terms. Brewed by Caffeine, we love espressoism.
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यही जेठ 15 गते आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गर्दैछन्। वाग्लेको यो पहिलो बजेट हो। साथै रासोपाले सत्ता सम्हालेपछिको पनि यो पहिलो बजेट हो। अर्थमन्त्री वाग्लेले यो बजेट आर्थिक पुनरुत्थानको प्रस्थान बिन्दु हुने बताइरहेका छन्। के साँच्चै स्वर्णिम वाग्लेले ल्याउने बजेटले नेपालीको स्वर्णिम भविष्य कोर्न सक्ला त? आउँदै गरेको बजेट कर प्रणाली र नेपाली अर्थतन्त्रका समसामयिक विषयमा छलफल गर्न आज हामीले डाक्टर चन्द्रमणि अधिकारीलाई नेपाली पैसाको स्टुडियोमा आमन्त्रण गरेका छौँ। डाक्टर अधिकारी नेपाली अर्थतन्त्र, कर प्रशासन र वित्तीय संहिताको क्षेत्रमा परिचित नाम हो। करिब 3 दशक लामो अध्यापन अनुभव बोकेका उनले विश्वविद्यालय अध्यापनदेखि सरकारी नीति निर्माण तहसम्म महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। अर्थशास्त्र, कर कानुन, सार्वजनिक वित्त तथा अन्तर्राष्ट्रिय कर प्रणाली सम्बन्धी विषयमा उनले विभिन्न विश्वविद्यालयमा अध्यापन गर्दै आएका छन्। उनले राजस्व प्रशासन, कर नीति निर्माण र वित्तीय संहिताका क्षेत्रमा पनि काम गरेका छन्। डाक्टर अधिकारीद्वारा लिखित नेपालको कर कानुन नेपालका विभिन्न विश्वविद्यालयमा अध्ययन अध्यापन हुँदै आएको छ। International taxation complete analysis America, Germany र युकेका शैक्षिक संस्थामा समेत अध्ययन सामग्रीका रूपमा प्रयोग हुँदै आएको छ। त्यस्तै डाइनामिक अफ फिस्कल फेडरलिजम पुस्तक वित्तीय संहिता सम्बन्धी महत्त्वपूर्ण कृतिका रूपमा परिचित छ। आउनुहोस् डाक्टर अधिकारीलाई बजेटका कुरा सिजन 2 कार्यक्रममा स्वागत गरौँ। सर, नेपाली पैसाको बजेटका कुरामा यहाँलाई स्वागत छ। सर
हस्, धन्यवाद, नमस्कार।
अब यसपालि एकदमै फरक सिनारियो छ। यस्तो अवस्थामा आजै नीति तथा कार्यक्रम पनि सार्वजनिक हुने भन्ने कार्यसूची रहेको छ। कस्तो आउला भन्ने यहाँले अपेक्षा गर्नुभएको छ?
हेर्नुहोस्, कस्तो आउला भन्नुभन्दा पनि त्यो कार्यान्वयन कसरी होला भन्ने चाहिँ अहम प्रश्न छ कि।
अहिलेको
हामीले बजेट आउँदाखेरि, नीति कार्यक्रम आउँदा असाध्यै राम्रो आउने, अहिले पनि नीति कार्यक्रमको सन्दर्भमा आउने भनेको कुरा त के हो उहाँहरूले भन्दा ल्याउने हिजो उहाँहरूको घोषणापत्र होइन, अथवा
हो, अर्थमन्त्रीले भनिसक्नु भएको अरे अस्ति एफएनसिसिआईको उसमा धेरै दायाँ बायाँ गर्न हामी जान्दैनौँ, हाम्रो घोषणापत्रको यतिदेखि यति बुँदासम्म चाहिँ आउँछ
प्रतिबद्धता पत्र, अनि उहाँहरूले पछाडि एउटा ल्याएको साझा प्रतिबद्धता पत्र भनेर ल्याउनु भएको छ र 100 बुँदे भनेर ल्याउनु भएको छ, त्यही भित्र हो होइन।
पत्र।
नीति कार्यक्रम आउने त त्यही भित्र हो, त्यो स्वाभाविक पनि हो फेरि होइन। सत्तारूढ दलको घोषणापत्र भनेकै त्यो राज्यको संविधान र कानुनभित्र बसेर त्यसलाई नीति तथा कार्यक्रममा ढाल्ने र बजेटमा ढाल्ने हो। त्यस कारणले नीति तथा कार्यक्रम हेर्दा अत्यन्त सुन्दर आउँछ जस्तो लाग्छ मलाई होइन। तपाईँको सुशासन र पारदर्शिताको कुरा आउलान् होइन, अनि यो हिजोको मतियारको अर्थतन्त्र, बिचौलियाको अर्थतन्त्रलाई स्वतन्त्र अर्थतन्त्र गर्ने भन्ने आउला होइन।
हो, हामी बिचौलियाको अन्त्य गर्छौँ भन्ने
त्यो स्वाभाविक पनि हो, आम मान्छेले खोजेका पनि हो। अब रोजगारीका कुरा, अब 15 लाखलाई रोजगारी दिन्छौँ हामी हरेक वर्ष 3 लाखको दरले भनेर चाहिँ आछ भनेपछि त्यो वर्ष दिनमा 3 लाख दिने त ठाउँ सिर्जना गर्नु पर्यो। अब त्यसमा उद्योगको क्षेत्र आउँदाखेरि उद्योगमा कस्तो खालको उद्योगमा बढी लगानी गर्ने, श्रममा आधारित उद्योग, श्रम र प्रविधिलाई आधारित जोइन्ट गरेर ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो चाहिँ कुराहरू हामीले कार्यक्रममा आउँदा हेर्छौँ। त्यसै गरी अब तपाईँको अर्थतन्त्रलाई 100 अर्बको बनाउने भनिसकेपछि 100 अर्ब डलरको बनाउने भनेपछि 157 अर्ब डलरको अर्थतन्त्र 5 वर्ष बनाउँदा, अनि अहिलेको बनाउँदा 5 वर्ष होला भनौँ न, अहिले हामीले कुरा अहिले प्रेजेन्ट भ्यालुमै कुरा गरौँ, 157 52 खर्ब डलरको अर्थतन्त्र 5 वर्षमा बन्दाखेरि त्यति अनुपातिक हिसाबले आउँदो आर्थिक वर्षमा कति बढाउन सकिन्छ भनेर आउनु पर्यो।
त्यो त अहिलेको विनिमय दर अनुसार भयो, 5 वर्षपछि त यो त अर्ब खर्ब हो।
त्यसअनुसारको लगानी सम्भावना छ कि छैन भन्ने कुरा चाहिँ यी कुरा अहम प्रश्न हुन्छ। अब त्यो सबै कुरा भने तापनि सार्वजनिक सेवामा सुधार, उत्पादनमा अभिवृद्धि, उत्पादकत्व अभिवृद्धि, पूर्वाधार निर्माणलाई चाहिँ नि सहजता गर्ने, त्यसको गति बढाउने, गुणस्तरीयतालाई नि सबै आउँछन्। अब कुनै त्यसमा दुविधा मान्नुपर्ने छैन, होइन?
सर, हाम्रोमा यो जहिले नै अहम प्रश्न बन्ने अथवा जहिले नै हामीले विज्ञहरूले पनि डाउट राख्ने एउटा हुँदै पनि आएको कुरो भनौँ, आउनु त राम्रै आयो, कार्यान्वयन कसरी हुन्छ? कार्यान्वयनमा चुनौती चाहिँ किन छ?
यसो छ, डाउट चाहिँ किन भयो भन्दा आएर पटक पटक एकचोटि मात्रै होइन, पटक पटक नै कार्यान्वयन नभएपछि त आम जनताले त डाउट त गरिहाल्छन् नि, शङ्का त गरिहाल्छन्, होइन? र अहिले चाहिँ यो सरकारले अहिले चाहिँ शङ्काको सुविधा चाहिँ पाउँछ, फेरि यो फरक ढङ्गको परिस्थितिमा आएको छ। त्यस कारणले गर्दा त्यो शङ्काको सुविधा अनुसारको बजेट आउँछ कि आउँदैन, त्यो शङ्काको सुविधा अनुसारका डेभलपमेन्टका प्राथमिकताहरू तोकिन्छ कि तोकिँदैनन् भन्ने कुरा चाहिँ एउटा प्रश्न छ।
हजुर,
अर्को चाहिँ उहाँहरूलाई चुनौती पनि असाध्य छ र अवसर पनि असाध्य छ। चुनौती पनि धेरै छन् र अवसर पनि अरूले नपाएको अवसर उहाँहरूले पाउनु भएको छ। अब त्यो दृष्टिकोणबाट हेर्दा होइन अवसर छ।
एउटा त बलियो जनमतै उहाँको अवसर भयो हो।
अब तर उहाँहरूले हिजो भनेकै कुरा नि, हामी विदेशमा जानबाट मान्छेलाई रोक्छौँ र विदेशमा गएका युवालाई देशमा ल्याउँछौँ भन्ने कुराको लागि कार्यक्रम कति स्पेसिफिक आउँछ त? त्यसको लागि त आधार के हो भन्दा कृषि नै आधार हो, कृषिमा आधारित उद्योग नै प्रमुख आधार हो, पर्यटन नै हो,
हजुर, कृषिको पनि आधुनिकीकरण होला नि त सर, परम्परागत कृषि त गर्न चाहँदैन अहिलेको मान्छेले,
होइन? अब अहिले तपाईँले डोको, नाम्लो, डालो, खुर्पी, हँसिया दिएर त हुँदैन, होइन?
हुँदैन।
तर अहिले त आधुनिक प्रविधि, तपाईँलाई त्यो आधुनिक प्रविधि पनि ठाउँ अनुसारको फरक चाहियो। तपाईँले एउटा ठुलो थ्रेसर तराईमा चलाउन सक्नुहोला, तर पहाडका पाटाहरूमा त्यो चल्दैनन्। तल ठुलो ट्र्याक्टर चल्ला, त्यो पनि चल्दैन।
पहाडमा त त्यो हाते ट्र्याक्टरै नै दिनुपर्ने होला।
सिँचाइका प्रविधि पनि फरक हुन्छन्, होइन? त्यस तपाईँले खनजोतदेखि लिएर बिउ बिजनको कुरा सबै कुरा स्पेसिफिक ठाउँ स्पेसिफिक हुनु पर्यो, होइन? त्यो ढङ्गले गर्दाखेरि उहाँहरूले एकैचोटि देशभरि नै यो कुरा त प्रविधि दिन त सक्नुहुन्न।
सकिँदैन।
तर त्यो दिने ठाउँ कहाँ हुन् त, मोडेल क्षेत्रहरू के हुन्, कति पहिचान गर्नुहुन्छ भन्ने कुरा चाहिँ। र आम हेर्नै पर्ने कुरा चाहिँ के हो भन्दा अहिले 34वटा जिल्लामा जनसङ्ख्या घटेको छ, ऋणात्मक हुँदैछ।
हजुर, ऋणात्मक हुँदै गइरहेको हो
अहिले 0.93% जनसङ्ख्या वृद्धि, होइन?
भनेपछि 1% भन्दा तल आइसक्यो हामी।
1% पनि छैन, तल आइसकेको छ। हामीले जनसाङ्ख्यिक डिभिडेन्ड भन्छ नि, लाभांश प्राप्त गर्नलाई अब हाम्रो मुख्य समय हो अहिले। योभन्दा जति पछि गर्छौँ त्यसको अवसरहरू कम हुँदै जान्छ। त्यो जनसाङ्ख्यिक लाभ प्राप्त गर्ने ठाउँहरू के हुन् भन्ने कुरालाई कहीँ पहिचान गर्न सक्नुहुन्छ बोकै, होइन?
हाम्रो अहिलेको अर्थमन्त्रीले त यो विषयमा बुकै लेख्नु भएको छ भनेपछि केही राम्रो आउला कि भन्ने अपेक्षा पनि गर्न सकियो।
त्यस कारणले गर्दा त्यसलाई गर्दाखेरि पनि हाम्रो नेपालको सन्दर्भमा हाम्रो नेपालको माटो, हावापानी, यहाँको चेतना, सामाजिक संरचना, सामाजिक सोचाइ, समुदायको प्रवृत्ति कुरालाई त्यहाँ हेर्न सकिँदैन। हामीले चाहिँ नि विदेशको एउटा साउथ कोरियाको ठ्याक्कै ल्याएर हामीले साँचोमा ढाले जस्तो यहाँ ढाल्न सकिँदैन। अब मुख्य कुरा चाहिँ के हो भन्दाखेरि यहाँ हामीलाई ठाउँ दिनको लागि चाहिँ अहिले तपाईँले मैले के भन्ने गरेको छु भने म घुमिरहेको छु, यहाँहरूलाई थाहा छ, होइन? जिल्ला जिल्लामा म अस्ति भर्खर डडेलधुरा पुगेर आएँ, बर्दिया पुगेर आएँ, त्योभन्दा अगाडि गोर्खा पुगेर आएँ, अस्ति काभ्रे पुगेर आएँ। मैले के देखिरहेको छु भने त्यहाँ चाहिँ नि असाध्यै राम्रा प्लटहरू हिजो चाहिँ बाली लगाइया थिए, राम्रो उत्पादन भएको थियो, ती सबै क्षेत्रहरू बाँझो छन्। अब त्यो क्षेत्रहरूलाई उर्वरा क्षेत्र पनि छ, अहिले बाटो पुगेको छ। मैले के भन्छु भने बाटो सडक उकालो लाग्यो, मान्छे ओह्रालो लागे भनेपछि मान्छे पनि उकालो लाग्ने र सडक पनि उकालो लाग्ने हामीले स्थिति बनाउन सक्छौँ कि सक्दैनौँ भन्दा त्यसको लागि चाहिँ प्रमुख कुरा के हो भन्दा तपाईँले अहिले बाटो छ साह्रै सजिलै, अहिले काठमाडौँबाट बाहिर निक्लिनुभन्दा गाउँ गाउँमा बाटो राम्रो छ।
ओह्रालो लाग्यो हो।
हिजोको नेतृत्वलाई, हिजोको राजनीतिक दलहरूलाई अरू कुरामा र अहिले सङ्घीयता आइसकेपछि स्थानीय तहले गरेको कुरा हो, पारदर्शिताको कुरा, सुशासनका कुराहरू ती कमजोर भए, अनि तेरो र मेरो मान्छेका कुराहरू यी चाहिँ निकै चाहिँ उहाँहरूले जथाभावी नै गर्नुभयो। तर एउटा कुरा पूर्वाधार निर्माणमा चाहिँ फट्को त मारेको छ, होइन?
हजुर,
22,000 त किलोमिटर त अहिले चाहिँ नि सडकै बनेको छ, होइन?
सडकै पनि छ,
ब्ल्याक टप पुग्दैछ गाउँ गाउँमा, करिब करिब 96% भन्दा बढीलाई गाउँ पुगेको छ, होइन?
बिजुली पुर्याएको छ गाउँ गाउँमा,
खानेपानी पनि केही पुगेको छ, तर गुणस्तरीय चाहिँ छैन त्यो फेरि। अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि अब ती ठाउँमा पुगेका कुराको उपयोग गर्ने कुरामा यस कति केन्द्रीकृत हुन्छ। अब जस्तो बाटो गयो, त्यहाँ बाटो राम्रो छ, तपाईँको विद्यालयको बिल्डिङ टाढैबाट हेर्दा गजब गजब राम्रो बनाएको छ, होइन?
पुरै टल्किने छ।
स्वास्थ्य केन्द्रहरू हेर्नुहोस्, टाढैबाट पल्लो डाँडाबाट गजब स्वास्थ्य केन्द्रको बिल्डिङ बस्दैछ, तर त्यहाँ के छ? विद्यालयमा विद्यार्थी छैन। अब विद्यार्थी कसरी राख्ने भन्ने कुरा त त्यहाँ उत्पादन बढाउनु भयो भने कृषिमा उत्पादन बढाउने र त्यहाँ परिवार बस्ने स्थिति बनाएपछि नै त्यो विद्यालयमा विद्यार्थी आउँछ। विद्यार्थी आउनलाई
सर, यो सरले जमिनको कुरा गर्नुभयो सर, गाउँतिर गएर मैले यसो बुझ्दा यसो गर्दा चारवटा खेत बाँचेछ मानौ, कोही एकजना मान्छेले म चारवटा खेत गर्छु नि त भन्दा दिँदैन, किन दिनु, मेरो खेत बाँचेर त मलाई के दिन्छस् भन्छ। ए बाबु तेरो खेत बाँचेर आएको छ, म उत्पादन गरेर त खान्छु भन्दा मान्दैन।
हो,
भनेपछि यसलाई त भू उपयोग नीति मार्फत सम्बोधन गर्नुपर्ने होला नि सर।
असाध्यै तपाईँले असाध्यै राम्रो प्रश्न गर्नुभयो। भूमि सम्बन्धी ऐन 2021 त्यति बेला जुन उद्देश्यले आयो त्यसलाई हामीले परिमार्जन गर्नुपर्छ र जग्गाको खण्डीकरणलाई चाहिँ हामीले रोक्नुपर्छ र जग्गाको स्वामित्वलाई हामीले अलि नकारात्मक ढङ्गले हेर्छौँ, त्यो पनि ठिक होइन। जग्गालाई अलि धेरै जग्गा भयो भने के भन्छ भने यो त सामन्ती रहेछ, शोषक रहेछ, जग्गा लिया रहेछ, त भाष्य निर्माण गरेका छौँ।
त्यो भाष्य नै हामीले निर्माण गरेका छौँ,
तर जग्गा हेर्नुहोस्, तपाईँ हामीभन्दा अगाडिका हजुरबुवा जिजु हजुरबुवाले पैसा कमायो भने कहाँ हाल्थे?
जग्गामै हाल्थे,
जग्गैमै हाल्थे। मेरो पिताजीले दोस्रो विश्वयुद्धमा नेपाली सेनाको तर्फबाट विदेशमा गएर लडेर आएको पैसा कहाँ हाल्नुभयो? जग्गैमा हाल्नुभयो र नि मसित अहिले जग्गा छ,
त्यसलाई सामन्त भन्नु त मिलेन, त्यो त
होइन? अब त्यहाँ त्यति बेला सुनमा हाल्न र गर्नलाई त्यो सुनको सुरक्षा गर्न गाह्रो हुन्थ्यो, अलिअलि गरगहना लाउने मात्रै हो। तपाईँले सेयर बजार पुँजी बजारको व्यवस्थाहरू थिएनन्, कि त पशुपालनमा लगानी गर्ने हो कि त जग्गामा लगानी गर्ने हो, थिएन।
थिएन। ठुलो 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 औद्योगिकरण भएको थिएन
त्यस कारणले गर्दा औद्योगिकरण र उद्योगमा लगानी गर्ने चाहिँ नि त्यो न पूर्वाधार थियो, त्यो न सोचाइ थियो मान्छेको, त्यस कारणले जग्गा गरेको थियो। तर त्यो अहिले चाहिँ मान्छे किन डराउँछ भन्दा अर्कोलाई दियो भने मोही त लाग्दैन अहिले, तर यद्यपि त्यहाँ लफेडा होला, भोलि मोही भन्ला, मुद्दा पार्देला, बरु भाँजेर होस् भन्छ। त्यो कुरा स्थानीय सरकार मार्फत त्यो जग्गा धनीलाई ग्यारेन्टी गरिदिनु पर्यो। अब अहिले अर्को मैले भने स्कुल छ, विद्यालय भवन छ भने विद्यालय भवनभित्र मान्छे विद्यार्थी पढ्नको लागि आउनको लागि त्यहाँ के हुनु पर्यो? पुस्तकालय हुनु पर्यो, पढाउने मान्छे राम्रो हुनु पर्यो, पाठ्य सामग्री ठिक हुनु पर्यो, खानेपानीको व्यवस्था हुनु पर्यो, शौचालय राम्रो हुनु पर्यो, होइन?
पर्यो।
अनि पढाउने शिक्षकहरू ट्रेन्ड पढाउने शिक्षकहरू हुनु पर्यो।
अहिले त पहाड हजुर
त्यो सबै भयो भने अनि त्यहाँ आउँछ। तर आउनलाई फेरि के भने बसोबासको व्यवस्था, त्यहाँ उत्पादन, रोजगारी
चाहियो हो सर। बसोबास पातलिँदो हुँदै गएपछि अब विद्यार्थीको सङ्ख्या त कम हुन्छन्, त्यसलाई कुनै पहाडमा निश्चित निश्चित ठाउँमा नमुना विद्यालय बनाएर त्यही आवासीय बनाएर अथवा अहिले त सडक पुगिसक्यो बसको व्यवस्था गरेर त्यसरी पनि विद्यालयहरू जोगाउन सकिन्थ्यो होला नि त।
आवासीय पर्दैन। आवासीय हो, काहीँ काहीँ त्यो मोडल पनि गर्न सकिएला।
हो,
आवासीय किन पर्दैन भने त्यहाँ विद्यार्थी किन भएन भन्दा परिवारै त्यहाँ बस्न नपसेपछि त कसरी भयो? परिवार त्यहाँ बस्ने गर्यो। परिवार बस्नलाई त्यही ठाउँमा जसको जग्गा छ अथवा जग्गा छैन भने पनि जग्गा पाइस् भने तिमीले यहाँ के गर्छौ त, के भयो भने तिमी उत्पादन गर्छौ त भनेर सोधेपछि उसैले के भन्छ भने मलाई सिँचाइ यो खालको सिँचाइ देऊ, थोपा प्रविधिको सिँचाइ दिने हो कि परम्परागत सिँचाइको प्रबन्ध गरिदिने हो कि पानी कसरी दिने यसरी देऊ भन्छ उसले। अर्को खेती गर्नलाई मलाई बिउ बिजन चाहिँ यसरी उपलब्ध गराइदियो, यो बिउ बिजन भइहाल्छ। मलको प्रबन्ध गर्नलाई मलाई चाहिँ यो मलको प्रबन्ध गराइदेऊ, होइन? मलको प्रबन्ध, बिउ बिजन भयो, मलको खनजोतको लागि चाहिँ नि तिमीले प्रविधि देऊ, होइन?
ट्र्याक्टर देऊ, केही देऊ,
त्यति भइसक्यो उत्पादन भएको वस्तुको कम्तीको बजार देऊ र मैले उत्पादन गरेको वस्तु चाहिँ उचित मूल्यमा यदि बिक्री भएन भने सरकारले किन र आफ्नो ठाउँमा लगेर बिक्री गर।
बजार देऊ, उचित मूल्य पनि देऊ,
सुरुका 5 वर्ष 10 वर्ष त्यस्तो खालको प्रबन्ध गरिदिउँ भने के हुन्छ भने परिवार त्यहीँ बस्न थाल्छ।
त्यसपछि स्वत सस्टेन हुन सक्ने स्थितिमा जान्छ कृषक।
अनि त्यसमा के हुन्छ भने त्यसपछि हातमा मान्छेको हातमा काम आउँछ, हातमा काम आएपछि गोजीमा दाम आउँछ।
हो,
हातमा काम र गोजीमा दाम भएपछि अनि आफूलाई बनाऊ यही ठाउँ भन्ने चाहिँ एउटा प्रेरणा प्राप्त हुन्छ। हातमा काम, गोजीमा दाम र बनाऊ आफ्नै ठाउँ भन्ने प्रेरणा दिलाउनु पर्यो। दिलाएपछि परिवारहरू त्यहाँ बस्न थाल्छन्। विदेशमा गएका पनि हामीले हेर्दाखेरि चाहिँ युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा गएकाहरूको चाहिँ बाहिरबाट हेर्दा जीवन असाध्यै राम्रो जस्तो देखिया छ, तर उनीहरूको पीडा एउटा त त्यहाँ दोस्रो दर्जाको नागरिक भएर कहिले कति बेला के हुन्छ भनेर बस्नु परेको छ।
त्यहाँ दोस्रो तेस्रो दर्जाको नागरिक भएर बस्नु परेको भन्ने एउटा
अर्कोतिर के छ भने असाध्यै टेक्निकल लाइफ छ, प्राविधिक ऊ छ, आफ्नो समाजबाट वञ्चित भएर बसेको छ।
हो।
त्यहाँ त्यो समाजले जतिसुकै भए पनि सामाजिक हिसाबले स्वीकारै गर्दैन दक्षिण एसियाको मान्छेहरूलाई त्यहाँको समाजले हेर्नुहोस्। र उनीहरू आफ्नै 10-20 जना कतिजना नेपालीहरू त्यही आउजावत गरेर कम्युनिटी बनाएर बसेको छ है। त्यस कारणले गर्दा उनीहरू पनि आउँछ। अब खाडी देशमा गएकाहरूलाई त तपाईँको त्यसको विकल्प दिनासाथ हामी तर एकैचोटि हामी 77 जिल्लामा 753 ठाउँमा नसकौँला, मोडेलको हामीले विकास गऱ्यौँ। मोडेल विकास गर्दा सबै कुरा अब अहिले निजी क्षेत्रले गर्छ भन्ने हुँदैन, राज्यले त्यसमा इन्टरभेन्सन गर्नुपर्छ र उत्पादनका पूर्वाधार दिनु पर्यो। भौतिक पूर्वाधार भयो, काहीँ ठाउँमा सिँचाइ पनि होला, सडक पनि पुगिसक्या होला, अनि भौतिक पूर्वाधार भनेको स्कुल बिल्डिङ बनिसक्यो, स्वास्थ्य केन्द्रको बिल्डिङ बनिसकेको छ भनेपछि स्वास्थ्य केन्द्रमा के भने त्यो स्वास्थ्यकर्मीहरू बस्ने प्रबन्ध, औषधिको प्रबन्ध, उपकरणको प्रबन्ध, ल्याबको प्रबन्ध गरिदिएर तपाईँले औषधि गर्नलाई एउटा तहसम्मको स्तरको लागि चाहिँ सहरमा कुद्नु नपर्ने, काठमाडौँ आइपुग्नु नपर्ने, विराटनगर पुग्नु नपर्ने अथवा धनगढी पुग्नु नपर्ने खालको व्यवस्था गरिदियो भने त मान्छे बसिहाल्छ नि।
हजुर
तपाईँलाई अहिले सुर्खेतमा जुन अस्पताल बनेको छ, कति राम्रो अस्पताल बनेको छ, मान्छे त जाँदैन सुर्खेत वरिपरिका मान्छेहरू त त्यही धनगढी त्यो नेपालगञ्ज जान छोडिसक्यो नि त। त्यसो गऱ्यो भने के हुन्छ भने मान्छे त्यहाँ बसेर उत्पादन गर्न थाल्छ। जब उत्पादन गर्छ, नेपालको हरेक व्यक्तिले धनियाँ मात्रै आफ्नै उत्पादन गर्न थाल्यो भने त धनियाँ त आयात गर्नु त परेन।
हो,
केरा चाहिँ मेरो चाहिँ केरा म आफै उत्पादन गर्छु भने केरा समेत उत्पादन गर्न थाल्यो गाउँठाउँमा बसेको मान्छेले भने केरा त आयात गर्नु परेन। त्यस कारणले हामीले त उत्पादनमा जोड दिनको लागि उत्पादनका भौतिक पूर्वाधार हामीले धेरै बनाएका छौँ। यद्यपि अब सुधार भौतिक पूर्वाधारमा महत्त्वपूर्ण देखाएको छु मैले के भने यो फास्ट ट्र्याक छ नि, काठमाडौँ भनेको सेन्ट्रल क्यापिटल हो, विश्वको आँखा छ यहाँ।
केही सुधार गर्नुपर्ने होला। हजुर,
यो त मुटुको केन्द्रबिन्दु हो नि त, केन्द्रबिन्दु हो नि त सबै कुराको, त्यो आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले सबैको केन्द्रबिन्दु हो।
भू राजनीतिक रूपमा
तर यो ठाउँबाट तपाईँ निस्केर जाउँ न त भन्यो भने अहिले कुनै बाटो सुरक्षित छैन, सहज छैन भनेपछि
गतिलो छैन। 1-2 वर्ष अगाडि बाढीले गर्दा हामी 15 दिन जति नाकाबन्दीमै पऱ्यौँ,
नाकाबन्दीमै पऱ्यौँ। अहिले तपाईँ बिपी राजमार्ग चल्नै नसक्ने अवस्थामा पुगिसकेको छ।
बन्द छ।
तपाईँले हेटौँडा जाने भन्यो, यहाँ ओह्रबाट हेर्दा चारवटा विकल्प देखिन्छन्, तर त्यहाँ भीमफेदे के अरे कुलेखानी पुगेपछि जम्मा एउटै मात्रैबाट जानुपर्छ। त्यो अलिक जोखिमपूर्ण बाटो छ। म धेरैचोटि आफै ड्राइभ गरेर गएको छु। त्यस कारणले यो कान्ति राजपथलाई र फास्ट ट्र्याकलाई हामीले चाँडो बनाइदियौँ भने, चाँडोभन्दा चाँडो बनायौँ भने त्यो गाडीहरू तपाईँको हेटौँडाबाट आउँदाखेरि वीरगन्जबाट सबभन्दा पूर्वका गाडीले अहिले 195 किलोमिटर बढी दूरी तय गर्नुपर्छ मुगलिनबाट आउँदा। र हाम्रो फ्लो चाहिँ पूर्वबाट बढी छ होइन, आयात निर्यातको फ्लो पूर्व बढी छ भनेपछि त त्यसले त अर्थतन्त्रलाई त महँगो बनाएको छ नि त। त्यसलाई हामीले त्यो 194 चाहिँ एक महिना अगाडि गऱ्यौँ हुने भन्दा एक महिना अगाडि गऱ्यौँ भने नि अरबौँ रुपियाँको बचत हुन्छ, व्यक्तिको नि बचत हुन्छ, राज्यको बचत हुन्छ है, अनि अर्थतन्त्र होइन झन् बढी बचत हुन्छ।
अहिले पेट्रोलियम महँगो भएको बेला त झन् बढी बच्छ।
त्यस कारणले यस्ता कुराहरूमा उहाँहरूले कति ख्याल गर्नुहुन्छ, कति गर्न सक्नुहुन्छ, गर्छौँ त भन्नुभएको छ। त्यो गर्नको लागि फेरि मैले एउटा कुरा के भन्छु भने उहाँहरूसितका 3, 4, 5वटा जति चुनौती छन्। एउटा चुनौती के छ भन्दा आकाङ्क्षाको चाङ छ चुनौती छ, त्यो सम्बोधन। आकाङ्क्षा भनेको तपाईँले सबैले के है घन्टीमै भोट, बालेन्द्रलाई भोट, भोट भनेर भनेको छ, त्यसै त दिएको छैन नि।
नागरिकका पनि छन्, उहाँहरूका पनि छन्। हो
मान्छेले त उसको रोजगार, उत्पादन, सुरक्षा, सम्पत्ति सबै कुरा यसले गर्छ भनेर दिया हो होइन, तर सबै गर्न त सक्दैन। त्यो आकाङ्क्षाहरूलाई प्राथमिकीकरण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, प्राथमिकीकरण व्यवस्थापन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न।
हजुर,
अर्को चाहिँ के छ भन्दा उहाँहरूमा एक खालको कतिपय कुण्ठा पनि छ हिजोको, यहाँ कतिपय प्रस्फुटित पनि भइरहेछ, हिजो फलानाले यसो गर्यो, फलानु राजनीतिक दलको मान्छेले यसले यसो गर्यो भनेर दलीय कुण्ठा पनि छ, व्यक्तिगत कुण्ठा पनि छ। त्यो कुण्ठालाई छोड्नुपर्छ। उहाँहरूले कुण्ठा छोड्नलाई समाति राख्नुभयो भने अगाडि जाने बाटो नै हुँदैन। अर्को उहाँहरूले भन्नुभएको छ रेन्ट सिकिङ खालको अर्थतन्त्र भयो भने चाहिँ के हो, बिचौलियाहरूको चाहिँ भयो। तर बिचौलियाहरूभन्दा उहाँहरू टाढा हुनुहुन्छ त भन्दा यही देशमा भने बिचौलिया त यी देशका छन्। हिजो त समाजमा केही न केही हिसाबले त्यो बिचौलियासित जोडिनु भएको छ नि कोही, खराब नियतले होइन, असल नियतले पनि निर्वाचनमा सहयोग गर त भन्नुभयो उहाँहरूले। सहयोग गर भन्दा कसैले गाडी दियो होला, कसैले पैसा दियो होला, कसैले चाहिँ भोट माग्न कुदिदियो होला, कसैले झन्डा बनाइदियो होला,
कुनै न कुनै रूपमा त संलग्न छ।
सहयोग गरे। अब उनीहरूलाई हिजो त सहयोग लियौँ तिम्रो, तर आजका बिन्दुदेखि
हामी सहयोग पनि लिँदैन, तिमी चाहँदा पनि चाहँदैन भन्नु।
तिमीसित अरूसितको जुन सम्बन्ध हुन्छ आम नागरिकसित त्यति मात्रै सम्बन्ध है, तिम्रो कारणले नीतिगत प्रभावमा हामी पर्दैनौँ यो भनेर त्यो खालको देखाउन सक्नुहुन्छ सक्नुहुन्न, व्यवहारमा देखाउन सक्नु पर्यो है।
हजुर,
अब नियुक्तिको कुरा आयो, अब 1500 चान्चुन मान्छेहरू त बाहिर गए, अब यहाँ भ्याकम पनि क्रिएट भएको छ। अब त्यो संस्थागत भ्याकम त्यसलाई कति चाँडो उहाँहरूले सम्बोधन गर्नुहुन्छ।
ढिलो भएपछि त निर्णय गर्नमा पनि ढिलाइ होला।
मान्छे ल्याउँदा मान्छेले पदअनुसार ठाउँ अनुसार त्यो कागजको योग्यता मात्रै हेर्नुहुन्छ कि उसको पृष्ठभूमि, हिजोको समाजमा उसको के थियो, उसको हिजो कस्तो आय गरेर बसेको थियो, उसको पेसा व्यवसाय के थियो, समाजमा उसको चाहिँ नि छवि कस्तो छ, व्यक्तिगत हिसाबले उसको आचरण कस्तो छ भन्ने कुराले नि बहुत काम गर्छ।
यहाँ त के कस्तो भाष्य भयो भने हिजोका नियुक्ति गरेका बालाजहरू त सबै चाहिँ कामै नलाग्ने भन्ने जस्तो देखियो,
सबै खराब भनेर त होइन। त्यस कारण यो कुरा, अर्को कानुनको कुरा उहाँहरूले खारेज गर्ने त भन्नुभएको छ। कानुनमा असाध्यै हाम्रो चाहिँ नचाहिएका कानुन धेरै छन्, चाहिएका कानुनहरू कम छन्, कानुन छरिएका छन्, कानुन बहुअर्थी, दुई अर्थी र बहुअर्थी छन्। भरतजीले अर्थ लगायो भने एउटा अर्थ लगाउनुहुन्छ, उहाँ हाम्रो चाहिँ नि प्राविधिक साथीले एउटा, मैले लगायो भने एउटा, न्यायाधीशले लगायो एउटा, वकिलले लगायो, कर्मचारीले फरक फरक अर्थ लगाइदिन्छ। अनि त्यसलाई समातेर ब्युरोक्रेसीले मान्छेलाई च्याम्पटी घुमाए चाहिँ घुमाइदिइराखेको छ।
घुमाइरहेको हुन्छ।
त्यसलाई कानुनहरू नचाहिए खारेज गर्ने, चाहिएका कानुनहरूलाई स्पष्टता बनाउने, एक अर्थ लाग्ने बनाउने, त्यसलाई कानुनलाई एकीकृत गर्ने गरेर त्यो कानुनको कारणले गर्दा लगानीमा, उद्योगमा, व्यवसायमा, दैनिक सेवा सुविधा लिने कुरामा अवरोध पुर्याएको कुराहरू हटाउने कुरामा बजेटमा कतिको आउँछ। देश निर्माण गर्दाखेरि नीतिगत कुरा भनेको चाहिँ दुईवटा कुरा हुन्छ। एउटा चाहिँ तपाईँले केही नीतिमा सजिलो पारिदियो, पैसा नलगाइकन गर्ने कुराहरू हुन्छ, सजिलो पारिदिने। अर्को चाहिँ पैसा लगाएर कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यस कारणले पैसा लगाउनु त तपाईँले सरकारसित पैसै छैन अहिले। तपाईँको हिजोसम्मको बजेट हेरेँ मैले, 970 अर्ब रुपियाँ उहाँले राजस्व परिचालन गर्नुभएछ, 1154 अर्ब रुपियाँ उहाँले खर्च गर्नुभएछ। त्यो 1154 रुपियाँ खर्च गर्दाखेरि पुँजीगत खर्च कति गर्नुभयो? 1 खर्ब मात्रै गर्नुभयो। 11 खर्बमा 1 खर्ब भनेको कति? 9% चान्चुन भयो पुँजीगत खर्च। त्यो कहाँ गयो? हामीले करिब करिब 2-1.5 खर्ब रुपियाँ त कहाँ गयो? सामा भुक्तानीमा गएको छ। उहाँहरूसित अब स्रोतगत स्पेस कम छ। वैदेशिक लगानी 8 महिनामा कति आएछ फागुनसम्ममा? 10 अर्ब आयो जम्मा, जम्मा 10 अर्ब। भनेपछि उहाँहरूले भनेका कुरा र हिजो उत्पादन बढाउनु पर्ने, लगानी बढाउनु पर्ने, अर्थतन्त्रको आकार बढाउनलाई चाहिँ लगानी बढाउनु पर्यो, त्यसमा ठुलो रिसोर्सको ग्याप छ।
भनेपछि उहाँले चाहिँ हामीसँग 5 वर्षको समय छ त भन्नुभयो। यो वर्ष चाहिँ अर्थतन्त्रको आधार, बजेटको यो आधार बनाउने वर्ष गर्ने वर्ष भएको छ, तर त्यसको लागि चाहिँ हामी चाहिँ स्रोतको ठुलो चापमा छौँ,
आधार निर्माण गर्ने भने ठिक हो, उहाँहरूले आधार बनाउने त भन्नुभएको छ। स्रोतको असाध्यै चापमा छौँ र राजस्व चाहिँ वात्त बढ्नेवाला छैन, किनभने तपाईँको आर्थिक क्रियाकलापहरू कमजोर भएको छ। त्यो किन कमजोर भएको छ भन्दा भोट त दियो जनताले, तर कन्फिडेन्स डेभलप भएको छैन है। हेर्नुहोस्, उद्योगीमा, व्यवसायीमा, आम जनतामा आशा गरेर बसेको छ,
केही हुन्छ कि भन्ने।
केही भरोसा छ, तर भित्रबाट यो सरकारले नि 100% गर्छ र मैले उद्योगमा लगानी गरेँ, व्यवसाय गरेँ भने मेरो चाहिँ व्यवसाय डुब्दैन, मेरो लगानी तलमाथि पर्दैन, मेरो जीवधनको सुरक्षा हुन्छ, मेरो व्यवसाय पुँजीको सुरक्षा हुन्छ भन्ने कुरामा अझै विश्वस्त हुन सकेका छैन। त्यस कारणले तपाईँले लगानी बढेका छैन, पुँजी बजारमा लगानी बढ्या पनि छैन, अन्यत्र लगानी बढ्या पनि छैन। अब अर्को कुरा चाहिँ तपाईँले अर्को चाहिँ नि उहाँहरूलाई चुनौती बाह्य कारणले पनि भएको छ। फेरि अहिले तपाईँले भनौँ अर्को एउटा कुरा बिचमा उहाँहरूले गर्नुभएको छ, आजभोलि त्यो कुरालाई उहाँहरूले गर्नुभएको छैन। के गर्नुहुन्छ? भारतीय मुद्रा सङ्घको हाम्रो चाहिँ नि विनिमय दरलाई पुनरावलोकन गर्ने भन्नुभएको छ।
हो
पुनरावलोकन गर्ने सम्मको कुरालाई नो प्रब्लम, तर हामीले त्यसमा धेरै चलाउन सक्छौँ। अहिले श्रीलङ्काको 325 रुपियाँ भयो $1 बराबर श्रीलङ्कामा, पाकिस्तानको 271 रुपियाँ भयो, बङ्गलादेश जुन जसको चाहिँ 45% चाहिँ नि टोटल ट्रेडमा 45% एक्सपोर्ट छ, त्यसको पनि 171 21 रुपियाँ छ। भनेपछि त्यो गरेर हामीले तयारी नगरिकन, अर्थतन्त्र बलियो नबनाइकन, आफ्नो आन्तरिक उत्पादन नबढाइकन, एक्सपोर्ट गर्ने निकासी गर्ने सम्भावना नबढाइकन बजारमा छोडिदियौँ भने के होला? 350 रुपियाँ हुन्छ डलरसित भाउ। अब हामीले भारतसित 8 महिनामा 4 खर्ब, झन्डै 3.75 खर्बको भारतीय मुद्रा डलर तिरेर किनेर आएको छौँ।
हो,
र व्यापारको ट्रेन्डलाई हेर्दा हामीले हिजो व्यापारलाई विविधीकरण त भन्यौँ, तर अहिले के गर्यौँ भने भारतसित भएको व्यापारलाई चिनसितमा लग्यौँ। चिनसित निकासी 57%ले घटेको छ। हाम्रो निकासी चाहिँ यसो हेर्दा बढिया देखिन्छ, तर हाम्रो 191 अर्ब रुपियाँ, 1 खर्ब 91 अर्बको निकासी भएछ, तर त्यो निकासी असली निकासी कतिको थाहा छ? 115 अर्बको।
त्यसमा त 50% जति त झन् यो तेलकै
40% यो के छ, के चाहिँ यो भटमास तेल आदिको छ।
तेल, विभिन्न तेल भनौँ, पाम ओइलदेखि भटमासको तेल
त्यो अहिले सालसम्म हेर्नुभयो भने व्यापार अघिल्लो महिनासम्म हेर्नुभयो भने 91 अर्बको चाहिँ हामीले आयात गरेका छौँ, 87 अर्बको निकासी गरेका छौँ। भनेपछि त्यो व्यापार हाम्रो बाह्य क्षेत्र पनि हाम्रो त्यति राम्रो छैन। बाह्य क्षेत्रमा हामीले कच्चा श्रम बेचेर बडा मुस्किलले बाहिरबाट पठाएको पैसाको कारणले शोधनान्तर बचत छ, ब्यालेन्स पेमेन्ट देखिएको छ राम्रै, तर त्यो दिगो छैन, भरपर्दो छैन। अहिले मैले भने द्वन्द्वको कारणले गर्दा भोलि द्वन्द्व कता जान्छ नै अहिले कसैले भन्न सकेका छैन। स्वयं इरान र इजरायल र अमेरिकाले भन्न सक्दैन।
हो। सर, यस्तो स्रोतको चाप परेको बेला पनि अर्थमन्त्रीज्यूले कर चाहिँ म हेरफेर गर्छु भनेर उहाँले त चुनाव अगाडि नै गाडीको 300% कर यस्तो पनि हुन्छ कहीँ देशमा, यो त म घटाउँछु भनेर भन्नुभएको थियो। यस्तो अवस्थामा करका दरहरू हेरफेर गर्न सक्ने सम्भावना छ त?
करका दरहरू घटाउन सक्ने, हेरफेर गर्न सक्ने सम्भावना छ, तर त्यो कसरी गर्ने भन्ने अहम प्रश्न हुन्छ र त्यो प्रश्नपट्टि चाहिँ लाग्नुपर्छ। त्यसको लागि असाध्यै अध्ययन चाहिन्छ। सवारी साधन करकै कुरा गर्ने हो भने पनि कुन कसको कर घटाउने त भन्ने कुरामा जुन सवारी साधन, जुन यन्त्र उपकरण उत्पादनमा प्रयोग हुन्छ, मान्छेको दैनिक अत्यन्त आवश्यक दैनिकमा प्रयोग हुनेलाई घटाइदियो भयो, तर विलासिता सबैमा घटाउनु त जरुरी छैन। त्यस कारण त्यो कसरी छुट्याउन सक्छौँ हामी, एक होइन, किनभने हाम्रो त टोटल राजस्वको 40 देखि 45% बिचमा त विभिन्न समयको अन्तरालमा हेर्दाखेरि भन्सार बिन्दुबाट उठाउँछौँ भन्नेको अर्थ पैठारीमा आधारित कर छ।
हजुर हजुर
त्यस कारणले त्यसमा पनि हामीले जथाभावी चलाउने अवस्थामा त छैनौँ। यद्यपि इलेक्ट्रिक गाडीको आएर त कर त घट्या पनि छ होइन, तर आम ढुवानीको र ठुला ठुला सवारी साधनहरू जुन चल्छ ट्रान्सपोर्ट, त्यो चाहिँ अब इभीमा गएको त छैन, त्यसलाई लैजानेपट्टि हामी कति गर्न सक्छौँ।
हजुर, पब्लिक ट्रान्सपोर्टहरूको कुरा,
अब अर्को कुरा, अहिले कर घटाइदिए हुन्छ, डिजलमा कर घटाए हुन्छ। अहिले किन घटायो भने हो डिजल महँगो हुनु भनेको अर्थतन्त्र ढुवानीमा हुने हो।
त्यसले त अर्थतन्त्र चलायमान बनाउँछ,
अहिले किसानले तपाईँको 200 चाहिँ नि 37बाट अहिले घटेर कति भएको छ, 235 कति भएको छ होइन। पेट्रोलको भाउ 219 पुगेको थियो, 217 कति भएको छ। 237 रुपियाँ तिरेर प्रति लिटर तिरेर ट्र्याक्टर लगाउन सक्छ किसानले, थ्रेसर लगाउन सक्छ, बोरिङबाट पानी निकाल्न सक्छ।
अथवा बोरिङबाट पानी निकाल्न
सबै ठाउँ बिजुली त खेत खेतमा त पुगेको छैन।
छैन।
भनेपछि यदि त्यो कुरा सस्तो गरिदियो भने ठिक छ, हिजोकै ठाउँमा नलगाउन नसकिएला, तर 237को ठाउँमा 180सम्म पुर्याउन सकौँला नि त। त्यसो भयो भने के हुन्छ भन्दा खेती किसानी गर्नलाई सजिलो हुन्छ, उद्योग चलाउन सकिन्छ, ढुवानी कम हुन्छ, अनि आर्थिक क्रियाकलाप विस्तारित भएर जान्छ।
आर्थिक क्रियाकलाप विस्तारित भयो भने त्यो तपाईँले त्यहाँ दिएको ट्याक्स चाहिँ आर्थिक क्रियाकलापको माध्यमबाट फेरि प्रत्यक्ष करहरू बढेर आउलान्, भ्याटमा थप गरेर आउला, होइन? त्यस कारणले तपाईँले कुन ठाउँमा चलाउँदाखेरि चाहिँ त्यसको वैकल्पिक स्रोतहरू बढेर आउँछन् राजस्वका भन्ने कुराहरू चाहिँ ख्याल गर्यो भने हुन्छ। अर्को कुरा भनौँ तपाईँलाई, मूल्यावधि कर। मूल्यावधि कर चाहिँ मा दुईटा दर गराइदियो भने
हो, हाम्रो त यो लामो समयदेखिको बहस छ नि, गन किन्नलाई पनि त्यही 13% भ्याट लागेको छ, अथवा कसले महत्त्वपूर्ण केही चिज किन्दा पनि खाद्यान्न त्यो पनि
13% छ, त्यही लागेको छ। सामाजिक न्यायको दृष्टिकोणले नि बच्चाको एउटा भोटो किन्न पनि त्यही लागेको छ, बन्दुक किन्न पनि त्यही लागेको छ।
त्यही लागेको छ, यहाँ त कात्राउन समेत लागेको छ भन्ने पनि बहस हुन्छ।
सामाजिक न्यायको दृष्टिकोणले भएन, होइन होइन भएको छ, त्यो भ्याट लाग्यो भनेपछि त्यो सामाजिक न्यायको दृष्टिकोणले पनि भएन।
हो
आर्थिक दृष्टिकोणले पनि तपाईँको के हुन्छ भन्दा मेसिनरीहरू छ, कच्चा पदार्थ छ, अनि दैनिक जीवनमा अत्यावश्यक वस्तुहरू छ, त्यसलाई अध्ययन गरेर एउटा 5 देखि 8% सम्मको कुनै एउटा आधारभूत दर र स्ट्यान्डर्ड दर एउटा भनेको स्ट्यान्डर्ड दर अहिले 13लाई 16 पठाउन बनाउन सकिन्छ। जस्तो बेलायतमा 6% लाग्छ तल्लो दर, पहिला 17 थियो, 20% गरायो माथिल्लो दर,
हजुर, भारतमा पनि जीएसटीमा 4वटा थियो, अहिले त 2वटा।
होइन? त्यसो गऱ्यो भने के गर्न सकिन्छ भने राजस्व कहाँ घट्दैन भने तपाईँको थ्रेसहोल्ड हटाइदिने क्रम, थ्रेसहोल्ड हटाइदियो भने बजार एउटै हुन्छ। भन्सारका नाकाहरूलाई त्यो भन्सार बिन्दुभन्दा बाहेकबाट एउटा चरमुसो रोक्न सक्दैनौँ हामी, अरू कोही पनि आवत जावत गर्नलाई चाहिँ नि ल्याउन सक्छ। अब अहिले 100 रुपियाँभन्दा बढीकोलाई लिने भनेको छ, भन्सार लगाउने भनेको छ, त्यो ठिकै छ। सैद्धान्तिक हिसाबले हेर्दा त गजब हो नि त्यो, होइन? त्यसले हाम्रो आन्तरिक बजार बढाउला भन्ने पनि छ। तर कुरा के छ भन्दा त्यसले गर्दा चोरी निकासी ठुलो रूपमा चोरी निकासी बढ्न सक्छ, त्यो रोक्नु पर्यो।
त्यो पहिला चोरी निकासी रोक्नु पर्यो,
जस्तो तपाईँलाई म उदाहरण दिन्छु, सुपारी, सुकुमेल, केराउ, अर्को के गरेर चारवटा कुराको चाहिँ उति बेला कुनै बेला कुनै चाहिँ नि होइन एकजना अर्थमन्त्रीले रोकिदिने भन्थे, वाणिज्यले रोक्ने भन्यो, सरकारले रोकिदियो, छोडा। तर बजारमा त सबै कुरा पाइन्थ्यो त, पाएको थिएन, पाइया हो, अहिले पनि पाइएको थियो।
पाइन्छ, अहिले पनि पाइन्छ, त्यति बेला पनि जति पनि पाइन्छ।
भनेपछि के भयो त भन्दा अनधिकृत व्यापार बढायौँ हामीले, अनि राजस्व पनि लुट्यो,
झन् उल्टो त्यो 2-4 रुपियाँ राजस्व आउँछ त्यही पनि गयो
राजस्व पनि गयो, किन्नेले अझ महँगी बढी तिर्नु पर्यो उपभोक्ताले, अनि चाहिँ नि अनधिकृत किसिमले पुँजी बाहिर गयो, वैदेशिक मुद्रा पनि बाहिर गयो, त्यसले विकृतिहरू सिर्जना गरिदिएछ नि उसले।
किनेर,
त्यस कारणले तपाईँको बोर्डरलाई दीर्घकालमा चाहिँ हाम्रो बोर्डरलाई नियमन गर्नलाई बङ्गलादेश र भारतको जसको बिचमा चाहिँ नि ताङ्ने तार लाउने हो कि पर्खा लाउने गर्नै पर्छ। बरु अहिलेको नाकालाई सङ्ख्या बढाइदिउँ, बरु दैनिक आवाज जावत गर्नुपर्ने मान्छेहरू पनि छन् त्यहाँ, त्यस कारणले गर्दा
बरु 100को सामानलाई हजारै गरिदियो, किनभने हाम्रो त रोटीबेटीको सम्बन्ध पनि भन्छ नि त पारिबाट,
होइन त्यो गरिदियो भनेदेखि 100 भने चाहिँ अहिले केही होइन, त्यो गर्ने भने 1000, तपाईँले भने जस्तो 1000 अथवा 2000 को सामानभन्दा बढी तपाईँले एउटा चक्लेट किन्यो भने 100 रुपियाँभन्दा बढी पर्छ, गर्न के हुन्छ?
केही होइन।
त्यस कारणले त्यो
बरु त्यो हेर्नेले त अब त्यो दैनिक दिनमा 10 चोटि ओहोर दोहोर गरेर सामान ओसार्नेवालालाई त्यस्तालाई पो हेर्नु पर्यो त।
हेर्नु भने होइन
कोही छोरीको घर गएर आएको मान्छेलाई उसले दिएको अलिकति गिफ्ट त्यसमा हेरेर त अलिकति त मिलेन।
होइन। अनि त्यस कारणले गर्दा के हुन्छ भने आधारभूत कुराहरूमा नीतिगत परिवर्तन, कार्यविधिगत परिवर्तन, संस्थागत परिवर्तन, प्रणालीगत परिवर्तन र सुदृढीकरण नगरिकन तपाईँले भन्यो भने के हुन्छ भन्दाखेरि त्यसले यसो हेर्दाखेरि पपुलर त देखिन्छ, तर हेर्नुहोस् दुईवटा कुरा, तपाईँले चाहे बजेट बनाउनुहोस्, चाहे कर नीतिको कुरा गर्नुहोस्, चाहे सुकुम्बासी समस्याको कुरा गर्नुहोस्, विषय चाहिँ फेयर हुनुपर्छ, पपुलर होइन। हामी पपुलरमा गयौँ, योभन्दा पहिलाका पार्टीहरू पनि पपुलरमा धेरै गए, अहिले पनि पपुलरिजमलाई हामीले छोडेका छैनौँ।
हजुर,
त्यस कारणले गर्दा अब बजेट आउँदाखेरि अब ट्याक्समा त्यसो अहिले मैले भने मूल्यावधि करको चाहिँ नि भित्रको चाहिँ नि दुईवटा दर त्यो चाहिँ नि थ्रेसहोल्ड हटाउन साथ के हुन्छ भन्दा मान्छेले त्यो 30 लाख र 50 लाखको भित्र राख्नलाई थरी थरी नाम राखेर बिल काट्छ नि, त्यो गर्नु परेन नि, उसलाई पनि आनन्द भयो, बजार एउटै भयो। अहिले त चार किसिमले बजारमा आउँछ सामान, एउटा अन्डर रिपोर्टिङ गरेर आउँछ, अर्को अन्डर प्राइसिङ गरेर आउँछ,
4 किसिमले आउँछ, 4 किसिमले बिल पनि
अर्को अनधिकृत किसिमले आउँछ, कोही कोही थोरैले सरकारी संस्थाहरू अरूले ल्याएको चाहिँ पुरा रिपोर्टिङ पनि ठिक ढङ्गले, सङ्ख्या पनि दर पनि तोकेर आउला भनेपछि सबै एउटै बजारमा आउँछ।
सर यो अहिलेको जुन उहाँले भन्सार बिन्दुमै जुन एमआरपी तोक्ने भने यो कतिको कारगर होला त उहाँहरूको यो राजस्व बढाउने कुरामा
यो मेकानाइजेसन नगरिकन हुँदैन। एमआरपी तोक्ने भनेको भन्सार बिन्दुमै कुन ठाउँको कुन ठाउँमा लैजाने हो त्यो सामान, ढुवानी सुवानी सबै गर्दा त्यसको कस्ट कति पर्छ, एमआरपी कति पर्न सक्छ भन्ने कुराको क्यालकुलेसन गर्ने प्र्याक्टिस बसाउनु पर्यो। एउटा प्र्याक्टिस बसाउनु पर्यो। अर्को चाहिँ त्यो भन्सारमा आएको सामानलाई अहिले चाहिँ हामीले म्यानुअली चेक गर्छौँ। ए आशा एउटा मान्छेले त्यहाँ सुबह साफ गयो अथवा यसो यसो हेऱ्यो, यसो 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 भन्यो होइन, र त्यसरी हुँदैन।
के हो भन्यो?
त्यो डिजिटल्ली सामान के छ स्क्यानिङ हुनु पर्यो त्यहाँनिर होइन, त्यो धेरै आउन सक्छ।
तर कतिपय सामान त प्याकेटमा आउँछन् नि, त्यहाँभित्र त धेरै सामान हुन्छन्, त्यसलाई चाहिँ कसरी एमआरपी गर्ने?
त्यस कारणले गर्दा त्यति सहज होइन, त्यसको लागि अलिक समय लाग्छ। नगर्न सकिने होइन, गर्न सकिन्छ, तर के भन्दा त्यो कहाँबाट आयो, आइपुग्दाखेरि कस्तो खालको सामान आयो, कुन मात्रामा आउँछ, पुग्ने ठाउँ कुन हुन्, बजार कुन हुन्, त्यहाँसम्मको कस्ट प्लस अरू एक्सपेन्सेसहरू कति हुनसक्छ, उसले नाफा कति राखेर कतिसम्म बिक्री गर्न सक्ला भन्ने त्यो त थाहा पाउनु पऱ्यो नि उसले। एक दोस्रो कुरा चाहिँ मैले भने भन्सार प्रशासनले त्यसलाई परीक्षण गर्ने क्षमता भन्सार प्रशासनले संस्थागत हिसाबले, प्रविधिगत हिसाबले
भन्सार प्रशासन पनि चुस्त दुरुस्त हुनु पर्यो।
चुस्त दुरुस्त हुनु पर्यो होइन। त्यति भयो भने गर्न नसकिने भए नै होइन। अब त्यसै गरी अर्को चाहिँ मूल्य अवधि करमा दुईवटा दर गरिदियो भने धेरै समस्याहरू समाधान हुन्छ, थ्रेसहोल्ड हटायो भने हुन्छ।
सर आयकरमा हाम्रा 5-7वटा दर राख्न सक्ने, तर मूल्य अभिवृद्धि करमा चाहिँ दुईवटा दर मात्रै राख्नु पनि नराख्न किन नसक्ने?
अब आयकरको कुरा यसो छ, मूल्यवर्धी कर चाहिँ धेरैवटा दर चाहिँ प्रशासन गर्न साँच्चै गाह्रै नै हुन्छ क्याटेगोराइजेसन गर्न होइन। अब अहिले दुईवटा दरसम्म गऱ्यो भने त्यो डिजिटल्ली कोडिङ गरेर आयो भने गर्न सकिन्छ। विश्वका 28वटा देशमा दुईवटा दर छन्, त्यहाँदेखि धेरैवटा दर गर्न चाहिँ अलिकति प्र्याक्टिकल धेरै हुँदैन, त्यहाँनिर मेनिपुलेसन हुन सक्ने हुन्छ। अब अर्को कुरा के छ भन्दाखेरि तपाईँको मूल्य अवधि करमा त्यसो गरिदियो भने के हुन्छ भने छुटका लिस्टहरू पनि घटाइदिने, धेरै राख्नु पऱ्यो नि, तपाईँको कम दरका धेरै चिजलाई कम दरमा जाने भए छुटका लिस्ट परेन, थ्रेसहोल्ड हटाइदियो, अनि माथिल्लो दर अहिलेको भन्दा
त्यो छुट्टै दिनेलाई 5% मात्रै लगाए पनि त्यो ठिकै हुन्छ, 5% तिर्न त ऊ पनि सहमत।
ला हुन्छ, रिकभरी हुन्छ, राजस्व घटिँदैन। अहिले 13%लाई 15, 16, 18 कति हुनसक्छ अध्ययन गरेर त्यो गरिदिने होइन।
सर हाम्रो विभिन्न अध्ययन भएका छन् त 2-3 पटक, यो चाहिँ पर्याप्त नभएको हो कि यसलाई?
यो पर्याप्त त्यसमा अब अध्ययन गर्ने साथीहरूलाई मैले धेरै भन्नु भएन, तर उहाँहरूको त्यहाँ दृष्टि यसरी पुगेको छैन, यसरी दृष्टि पुगेको छैन। अब अर्को कुरा किन पनि दुईवटा दर गर्नुपर्छ भने भारतले जीएसटी लगायो, चारवटा दर थियो, प्र्याक्टिकल भएन भन्ने कुरा उसले पनि महसुस गर्यो होइन।
हजुर, फेरि दुईटामा झारिदियो उसले पनि।
1998बाट एक्सर्साइज गर्दै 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 आएर 2017बाट चाहिँ नि उसले जीएसटी लगाएको, चारवटा दर लग्यो, तर व्यवहारिक भएन भनेर अहिले दुईवटा दर गरी नि है, 18लाई 12मा झार्दैछ होइन।
हो
अनि त्यसपछि दुईवटा दर मात्रै गर्यो। तर हाम्रो अधिकांश व्यापार 61देखि 65% व्यापार भारतसित हुन्छ भन्ने बिलिङ त उसले त्यो अनुसार गर्छ नि त, त्यसरी आएको हुन्छ नि त होइन। भनेपछि त्योसित नि हाम्रो मिलान गर्नुपर्छ क्या। इन्टरनेसनल ट्याक्सेसनमा हार्मोनाइजेसनको ठुलो कुरा हुन्छ क्या। त्यस कारण त्यो कारणले पनि हामीले दुईवटा दर गर्नुपर्ने हुन्छ।
सर, अब हामी दक्षिण एसियामा जिडिपीको तुलनामा सबैभन्दा बढी राजस्व सङ्कलन गर्ने देश, अरूको 11-12% हुँदा हामी 19-20% छौँ भनेपछि अझै पनि हामीले राजस्व उठाउन सकिने छ कि यो त जनतालाई शोषण गरे जस्तो मात्रै पनि त हुन्छ नि त फेरि।
अहिले यसो छ, तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो, मैले भने पनि छु, मेरो किताबमा लेखेका पनि छु, आर्टिकलमा लेखेका पनि छु। त्यसमा दुईवटा कुरा हुनसक्छ, त्यसलाई हामीले डिटेल अहिलेसम्म हेरेका छैनौँ। एउटा चाहिँ हाम्रो इन्फर्मल इकोनोमीको ठुलो अंशको कारणले गर्दा जिडिपीको आकार हामीले देखेको भन्दा फरक भएको हुनसक्छ। जिडिपी योभन्दा ठुलो भएको हुनसक्छ, तर त्यसको लागि हामीले एक्ज्याक्टली त्यो जिडिपीको क्यालकुलेसनलाई रिभाइभ गर्नुपर्छ, त्यसका मेथोडोलोजीहरू चेन्ज गरेर हेर्नुपर्छ। अब त्यसो होइन भने अहिले त अलिकति घट्यो रेभेन्यू जिडिपीको दर 23% पुगेका थियौँ हामी, होइन। जिडिपी चाहिँ ठिक हो भने 23% हो भने ओभर ट्याक्सेसन भयो पिपुललाई भन्ने कुरा देखियो, ओभर ट्याक्सेसन भयो भन्ने देखियो।
हो हो, त्यो राम्रो कुरो होइन, ओभर ट्याक्सेसन हो नि त।
त्यसमा त्यस दुईवटा कुरा चाहिँ हामीले रिकन्सिलेसन गर्नुपर्ने, भेरिफाई गर्नुपर्ने अवस्था छ। जिडिपी चाहिँमा नियर एबाउट 40देखि 49%सम्म चाहिँ अब तपाईँले आर्थिक सर्वेक्षण, आर्थिक क्रियाकलाप सर्वेक्षणको चाहिँ नि गणना 2018लाई हेर्नुभयो भने 49% चाहिँ नि व्यवसायहरू दर्ता नभई भएको छन् भनेपछि त 49% चाहिँ नि भयो।
अनौपचारिक अर्थतन्त्र भनिने भइयो।
फेरि औपचारिकमा पनि यहाँ त बिल नकाटिदिने,
म भन्दैछु, एउटा चाहिँ त्यो भयो। अर्को दृष्टिकोणले हेऱ्यो भने कतिपय अध्ययनहरूले ट्याक्सको हिसाबले, फाइनेन्सियल हिसाबले गर्दा हेऱ्यो भने 38देखि 42-43 साल प्रतिशतसम्म इन्फर्मल भएको छ भनेर देखिया छ। अब यसरी हेर्दा हामीले के बुझ्न सक्छौँ भने सरसर्ती 45देखि 50% बिचमा तल काहीँ न काहीँ इन्फर्मल इकोनोमी छ।
इन्फर्मल
त्यसलाई हामीले सबै इन्फर्मल इकोनोमीभित्र सबैलाई ब्ल्याक इकोनोमी भन्न सकिँदैन है।
भन्नु मिल्छ पनि मिल्दैन त।
इन्फर्मल इकोनोमी एउटा पार्ट हो, त्योभित्र ब्ल्याक इकोनोमी पनि त्यहीँभित्र छ। त्यसको रिकन्साइल गरेर हामीले अहिलेको जिडिपी 61 खर्बको भनेर अनुमान गरे हो होइन,
यसले अहिले 40% हाम्रो इन्फर्मल भनेपछि यसलाई 50% मात्रै गर्नु हो भने त हाम्रो त 20 खर्ब त अरू थपिनु
अरू थपिने भयो होइन। त्यो हिसाबले भयो भने चाहिँ त्यो हाम्रो जिडिपी रेसियो ठिक हुन आउँछ, अन्यथा ओभर ट्याक्सेसन भयो कि भनेर हामीले विचार गर्नुपर्छ। त्यो इम्पेरियल स्टडीको आवश्यकता छ यसमा। मैले पटक पटक सरकारलाई भनेको र तथ्याङ्क कार्यालयलाई पनि, राष्ट्रिय तथ्याङ्क कार्यालयलाई पनि यसलाई भिजिट गरौँ, रिभिजिट गरौँ भनेर भनेको यो राष्ट्र ब्याङ्कलाई सित नै भएको हो। अब जहाँसम्म अब तपाईँले आयकरको कुरा छ, आयकरमा व्यक्तिलाई दिने छुटको सन्दर्भमा भारतको भन्दा हामी कहाँ अलिकति मूल्य बढी लाग्छ, मूल्य वृद्धि भारतभन्दा बढी छ, कस्ट हामीले बढी तिर्नुपर्छ। तर छुट पाउनलाई भारतमा 12,75,000 रुपियाँसम्म छुट पाउँदो रहेछ होइन।
हो।
12,75,000 भन्दा त हाम्रो 21-22 लाख रुपियाँ भयो, तर हामीले 6 लाख चान्चुन छुट दिएका छौँ अहिले होइन। त्यसले गर्दा त हाम्रो जीवनस्तरलाई प्रभाव पार्यो कि पारेन भनेर हेर्नु पर्यो। शिक्षा, स्वास्थ्य, आवास समेतका कुरालाई त्यसले त प्रभाव पारे हुनसक्छ तल्लो वर्गलाई। त्यो कुरा एउटा हेर्नुपर्ने छ भने अब आयकरको माथिल्लो दर चाहिँ 39% छ। त्यसले हाम्रो जस्तो देशमा आय गर्ने कुरालाई निरुत्साहित गरेको छ कि त त्यसले 39% कर तिरेर किन गर्ने? मैले सरकारले र अन्य सरकारले सुविधा त्यो ढङ्गले दिएको छैन, मैले त 20-21वटा कर त म तिर्छु, तिनवटा सरकार भनेर।
के दिएको छ मलाई सरकारले भन्ने पनि कुरा उठेको छ।
त्यसले गर्दा त्यसलाई आय आर्जन गर्ने कुरालाई निरुत्साहित गरेको छ कि भन्ने भावनाले त्यसलाई एउटा घटाउनु पर्यो। अब त्यसरी उच्च दरमा राख्दा के हुन्छ भने करका दर जब उच्च हुन्छ कर छल्ने प्रवृत्ति बढेर आउँछ। तपाईँले के हेर्छ भने यसरी हेर्छ, तुलो लगाएर हेर्छ। अब तपाईँले करका दर उच्च छ भने उसले कर छल्यो भने कर छल्दा उसले पाउने वित्तीय लाभ बढी हुन्छ। कर छल्दा बढी दर छ भने त कर छल जति छल्यो उति कम लाभ हो। तर करका दर कम छ अनि उसबाट पाउने सजाय भन्दा करको वित्तीय लाभ चाहिँ बढी हुन्छ, उसले कर छल्नपट्टि जान्छ। तर करका दर न्यायोचित छन्, ऱ्यासनल छन् भने उसले हिसाब गर्छ, मैले कर छल्दाखेरि कति फाइदा हुन्छ वित्तीय छ, त्यसको सजाय कति पाउँछु भनेर हेर्दाखेरि होइन, सजाय पाउने कुरा र कर छलीबाट प्राप्त वित्तीय लाभ चाहिँ धेरै तलमाथि छैन, तिरौँ भन्छ। त्यो साइकोलोजी नै हो, विश्वमै यसको क्यालकुलेसन गरिन्छ होइन। एउटा त्यो कुरा छ, त्यो कुरालाई ख्याल गर्नु पर्यो। अनि त्यस गरेर स्ल्याबहरूलाई अलिकति रेसनलाइज गर्नुपर्ने छ। अनि अर्को चाहिँ कर्पोरेट ट्याक्सको दर, कर्पोरेट ट्याक्सको दर चाहिँ अलिकति विषयवस्तु हेरेर, उत्पादनको प्रवृत्ति हेरेर हाम्रो अर्थतन्त्रलाई मूल्य अभिवृद्धि गराउने खालको कुरामा अझै घटाउन सकिन्छ। घटायो भने कम्प्लायन्स बढ्छ, कम्प्लायन्स बढ्छ भनेपछि हामी ट्याक्समा डिपेन्डिङको कुरा, वाइडेनिङको कुरा, करको दायरा बढाउने कुरा त हरेकले, तपाईँले 25 वर्ष अगाडिदेखिको बजेट भाषण हेर्नुहोस्, करको दायरा बढाउने, दर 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 गर्ने भनेको छ।
भनिरहेको करको दायरा बढाउने दर नबढाउने भन्ने, तर सधैँ दर बढ्छ दायरा बढ्दैन।
तर तेस्रो एउटा कुरा छ, त्यहाँ डिपेनिङको कुरा हामी त्यति गर्दैनौँ। डिपेनिङ भनेको चाहिँ कहाँसित जोडिन्छ भने त्यो कर तिर्ने क्षमतासित जोडिन्छ।
हजुर,
तपाईँले कर तिर्ने क्षमता 1 लाख छ, कर तिर्ने क्षमता छ भने तपाईँसित 1,10,000 पनि लिनु हुँदैन। तर 10 लाख तिर्ने क्षमता छ, तपाईँले 1 लाख तिरेर उम्किनु भएको छ कि? त्यो कुरा खोज्ने विषयलाई, अनुसन्धानको विषयलाई हामी के भन्छौँ, डिपेनिङ भनेर भन्छौँ। त्यतापट्टि हाम्रो ध्यान कम गएको छ। कर छलीका घटनाहरू धेरै छन्, कर बक्यौता 3 खर्ब जति छ, त्यसबाट हामीले त्यसलाई चाँडो निप्टारा गर्न सक्यौँ, राजस्व न्यायाधिकरणहरूलाई चाहिँ हामीले सशक्त बनाउन सक्यौँ, त्यसबाट काम फास्ट गराउन सक्यौँ भने पनि 1.5 खर्ब रुपियाँ जति त हामी उठाउन सक्छौँ।
उठाउन सक्छौँ।
बेरोजु छ, बेरोजुमा नियमित गर्नुपर्ने बेरोजु एउटा होला प्रक्रियागत, तर उठाउनु पर्ने असुल गर्नुपर्ने बेरोजु गऱ्यो भने छ।
असुल प्रकरण।
यस्ता कुराहरू खोज्ने सन्दर्भमा त्यो बजेटमा कानुनी दृष्टिकोणले, नीतिगत दृष्टिकोणले कस्ता कुराहरू आउँछन् भन्ने कुराले नि यो प्रभाव पर्छ। अर्को छ ट्याक्समै तपाईँले भन्नुभयो अन्तशुल्क। अन्तशुल्कलाई हामीले वास्तवमा विदेशीले चाहिँ सिन ट्याक्स भन्छ, पाप गरे बापतको ट्याक्स भन्छ। हामी कहाँ उत्पादनमा आधारित कर भन्छौँ है, एक्साइज ड्युटी। तर त्यसको मुख्य भनेको चाहिँ के भन्दा नेगेटिभ ट्याक्स हो, त्यो पोजिटिभ ट्याक्स होइन। भनेको त्यो ट्याक्सको कारणले गर्दा त्यसको क्रियाकलापलाई निरुत्साहित गर्ने, भने स्वास्थ्यलाई खराब गर्ने कुरा, पेट्रोलमा चाहिँ नि प्रयोग गर्यो, धुवाँ आउने कामहरू गर्यो, धुलो फैलिने कामहरू गरेको छ भने त्यसलाई निरुत्साहित गर्न ट्याक्स बढी लगाइदियो। अब यहाँ हाम्रो चाहिँ नि हो, त्यसलाई चाहिँ हामीले नेगेटिभ ट्याक्स भन्छौँ। नेगेटिभ ट्याक्सको लिस्ट यति धेरै ठुलो बनाइदिएका छौँ कि हामीले हिजो चाहिँ आफ्नै नीति, तपाईँले 1990-92 का नीतिहरू हेर्नुभयो भने के थाहा छ, मूल्यवृद्धि कर आउँदाखेरि त्यति बेलाको समयमा अन्तर्राष्ट्रिय वित्त संस्थाहरूसित भएका अन्डरस्ट्यान्डिङहरू, समझदारीहरूबाट आयकरको दरलाई ऱ्यासनल गरेर जाने, त्यो अनावश्यक ढङ्गले आयकरमा होलिडे छुटहरू कम दिने नदिने, कृषिमा भएको छुटलाई पनि क्रमशः हटाएर जाने, अन्तशुल्कको लिस्टलाई सानो बनाउने, मूल्यवृद्धि करलाई क्रमशः त्यसको भ्यालुमा चलाउने र मूल्यवृद्धि दरको ऱ्यासनल गराउनेलाई थ्रेसहोल्डलाई हटाउने भने।
सर यो हाम्रो
तर नीतिगत कुरा चाहिँ हामीले काहीँ पनि फेरेनौँ, त्यो नीतिलाई चाहिँ परिवर्तन गरे भनेर घोषणा काहीँ गरेनौँ, तर त्यसको विपरीत हामी हिँड्न थालेका छौँ। त्यस कारण यी कुराहरू चाहिँ करेक्सन गऱ्यो भने तपाईँहरू राजस्व चाहिँ हामीले सहजै अहिलेको हिसाबले मेरो अनुमानमा राजस्व हामीले 7% को आर्थिक वृद्धि उहाँहरूले भन्नुभएको छ नि, 7% को आर्थिक वृद्धि हुँदा राजस्व चाहिँ तपाईँले ट्याक्सलाई रेसनलाइजेसन गर्ने, संस्थागत सुधार गर्ने, कार्यविधिगत सुधार गर्ने गऱ्यौँ भने विषयलाई पारदर्शी बनाउने, कम्प्लायन्स बढाउँदै जाने हो भने राजस्व 18 खर्ब जति उठ्न सक्छ।
वृद्धिको कुरा गरे हो, कुन क्षेत्रबाट आएको राजस्व अथवा कुन, हामी त विभिन्न हाम्रा आएका स्रोतहरू छन्, कुन स्रोतबाट आउँदा चाहिँ बढी आउँदा चाहिँ राम्रो हो, कुन स्रोतबाट चाहिँ बढी आउँदा चाहिँ नराम्रो हो सर?
अर्थतन्त्र कस्तो खालको छ भनेर त्यसको अर्थतन्त्रलाई मूल्याङ्कन गर्ने लक्षण हेर्ने हो भने अर्थतन्त्रमा राजस्व चाहिँ प्रत्यक्ष करको योगदान बढी हुनुपर्छ। प्रत्यक्ष कर भने के हो भन्दा आयकर प्रत्यक्ष कर हो, सम्पत्ति कर प्रत्यक्ष कर हो, पुँजीगत लाभ कर भनेको सम्पत्ति लाग्ने आय त्यो पनि कर हो, घर बहाल कर चाहिँ नि त्यो, यी कुराहरू चाहिँ अंश चाहिँ त्यो अर्थतन्त्रमा त्यसको बढी हुनुपर्छ। जस्तो मूल्यवृद्धि कर भयो, एक्साइज ड्युटी भयो, भन्सार करहरू भयो भने चाहिँ तिनीहरू अप्रत्यक्ष कर भयो। त्यसले के गर्छ भने जुन अर्थतन्त्रमा अप्रत्यक्ष करको योगदान बढी छ भने त्यो अर्थतन्त्र उत्पादनमुखी छ र त्यहाँका मान्छेहरूका आय उच्च छ, जीवनस्तर राम्रो छ भन्ने देखिन्छ। तपाईँको हाम्रो अहिले प्रत्यक्ष आयकर 25 देखि 28% भन्दा बढी छैन हाम्रो।
हजुर, अहिले आयकर हाम्रो 29% छ।
होइन, आयकर भनेको टोटल उसमा हो है 29% भने अहिले यसमा हो। तर तपाईँले समग्र राजस्वलाई हेर्नुभयो भने 25 देखि 28%, कुनैमा 29% होला के होला, 25 देखि 28% छ। बाँकी के हुन्छ? अप्रत्यक्ष कर आउँछ। अप्रत्यक्ष कर पनि हाम्रो अप्रत्यक्ष करको ठुलो अंश कहाँ आउँछ? भन्सार बिन्दुमा पैठारीबाट आउँछ। त्यस कारणले गर्दा तपाईँले जब आन्तरिक अन्तशुल्क बढ्छ, आन्तरिक चाहिँ नि कर्पोरेट इन्कम ट्याक्स बढ्छ, आन्तरिक उत्पादनमा मूल्यवृद्धि कर बढ्छ भने चाहिँ त्यो अर्थतन्त्रलाई राम्रो मानिन्छ। अमेरिकामा 91% चाहिँ प्रत्यक्ष कर प्राप्त हुन्छ। हामीसित हिजो सँगसँगै हिँड्या भारतमै हेर्ने हो भने उनीहरूको अहिले झन्डै 40% चाहिँ प्रत्यक्ष करको योगदान भइसकेको छ। हामीसित सँगसँगै थियो, अहिले उनीहरूले बढाइसक्यो है। त्यस कारणले गर्दाखेरि पनि अर्थतन्त्रको ऊ चाहिँ तपाईँले इन्डिकेटर भनेको जिडिपीको चाहिँ राजस्वमा जिडिपीको योगदान के कति छ, आयकरको योगदान कति छ, अनि त्यसपछि आएर तपाईँको कुल राजस्वमा प्रत्यक्ष करको योगदान कति छ, आयकरको योगदान कति छ, आन्तरिक उत्पादनबाट बढ्ने राजस्व मूल्यवृद्धि कर अन्तशुल्कको कति छ भनेर।
यो एउटा यहाँ डेटा छ सर, जस्तै हाम्रो कुल हाम्रो आयमा आयकरको हिस्सा हाम्रो 29% ल भारतमा त्यही चाहिँ 26% छ भने यहाँ चिनमा चाहिँ हाम्रो आयकर 8% मात्रै छ। भनेपछि उहाँहरूको भन्दा, उहाँहरू त ती देशको भन्दा धनी देश मान्छे त होइन हामी, तर पनि हाम्रोमा बढी चाहिँ कसरी उठ्यो सर?
अब यसो
कि बढी नै लिएर उठेको?
छ, त्यो आयकरका दरहरू कम गरेर उहाँहरूले के गरिदिएछ भन्दा आन्तरिक उत्पादन बढाएर तपाईँले त्यो फेरि अप्रत्यक्ष करमा आन्तरिक पैठारीबाट आउने त छैन नि उसको त, उसको व्यापार घाटा बचत छ नि धेरै देशसित चिनको, होइन?
हजुर, अरू अर्थतन्त्रले। हजुर, हो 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 हो।
त्यस कारण अन्तित्व गएर जब विकसित भइसक्छ फेरि
चिनले त भन्सार शुल्कबाट त 2% मात्रै उठाउँदो रहेछ त,
2% तपाईँलाई मैले भनिहालेँ नि, उसको त आयात अत्यन्त कम छ नि, ऊ त व्यापारमा बचत छ नि जहिले पनि।
उसको आयात कम छ,
अमेरिका किन चाहिँ नि तिल मिलाएको उसित भन्दा जहिले नि व्यापार घाटा भयो भनेर तिल मिलाएको होइन अमेरिका। अनि तर एउटा स्टेपमा पुगिसकेपछि चाहिँ फेरि के हुन्छ भन्दा अप्रत्यक्ष करको योगदान स्वाभाविक ढङ्गले बढेर जान्छ। जब तपाईँले लगानी बढ्छ, उत्पादन बढ्छ, उत्पादनमा लाग्ने कर तपाईँले धेरै प्राप्त गर्न सक्नुहुन्छ, एक्साइज ड्युटी प्राप्त गर्नु होला, अलग अन्य खालको उत्पादन कर। अनि सँगसँगै के हुन्छ, मान्छेको चाहिँ नि आय बढेर आउँछ, आय बढ्छ, उपभोग बढ्छ। तपाईँले आयकर त कम लाउनु भएको छ, मजाले उपभोग गरेको छ, खर्च गरेको छ, त्यहाँबाट मूल्य भ्याट उठेको छ प्रशस्त, होइन?
भ्याट उठिहाल्छ प्रशस्त,
यसरी तपाईँले त्यो पनि आज एक खालको अर्थतन्त्रको चरित्रलाई सधैँ एकनासको जाँदैन, त्यो विकासको स्तर, लगानीको स्तर, अन्तर्राष्ट्रिय परिवेश अनुसार चाहिँ अगाडि जान्छ। त्यस कारण अब यी सबै कुरा हाम्रो बजेटले कति सम्बोधन गर्ला। अब अहिले अन्तर्राष्ट्रिय परिवेशले आएको कुरालाई हाम्रो चाहिँ त्यो भोलि फर्किन सक्ने सम्भावित मान्छेहरूलाई कहाँनिर व्यवस्थापन गर्छु भनेर भन्ला। घरेलु तथा साना उद्योगमा को प्रवर्धन गरेर रोजगारी सिर्जना कहाँनिर गर्न सक्ला। अनि अब यहाँ भएका मान्छेलाई विश्वस्त बनाएर अब त्यहाँ एयरपोर्टमा अलि दिन खाडी देशको एयरपोर्ट बन्द भयो, मान्छे लाइन लाएर दबाब दियो खोल्न भनेर, होइन? उहाँहरूको हिजोको कुराहरू, स्टेटमेन्टहरू सुन्दाखेरि अहिले सत्तामा भएका राज चाहिँ नि व्यक्तिहरूको कुरा र उहाँहरूका दस्तावेज हेर्दा त 6 महिनामा त अहिले त भन्न हुँदैन, अहिले गर्नु भएन भने 2 महिना पनि पुगेको छैन, होइन?
देश गायब।
भर्खर 1 महिना कट्यो। 6 महिनामा चाहिँ काहीँ न काहीँ लक्षण देखिनुपर्छ है। मान्छे जाने मान्छेको क्रम कम भयो, आउने मान्छे केही न केही आउन थाले, त्यसले उत्पादनमा काहीँ काम गर्न थाले, त्यसले डेमोन्स्ट्रेटिभ रूप लिन थाल्यो भन्ने कुरा चाहिँ, अनि डेमोन्स्ट्रेटिभ रूप लिन थाल्यो भन्ने चाहिँ वर्ष दिन भएपछि त्यही कुरा देखिन थाल्नुपर्छ। अनि चाहिँ के हुन्छ भने यो अर्थतन्त्रप्रति, यो सरकारप्रतिको मान्छेको कन्फिडेन्स बढेर जान्छ। नत्र होइन भने तपाईँले भने, मैले अघि नै भने तपाईँको के अरे यो के भने आकाङ्क्षाको व्यवस्थापन, कुण्ठाको व्यवस्थापन, कानुनको व्यवस्थापन, स्रोतको व्यवस्थापन र ब्युरोक्रेसीको व्यवस्थापन, है, यी कुराहरूको व्यवस्थापन कुरा चाहिँ व्यवस्थापन गर्ने राज्यले भने त नीतिबाट प्रतिबिम्बित हुनु पर्यो, कार्यक्रमबाट प्रतिबिम्बित हुनु पर्यो, कानुनमा परिवर्तन गरेर प्रतिबिम्बित हुनु पर्यो, संस्थागत हिसाबले प्रतिबिम्बित हुनु पर्यो, होइन?
सर, अहिलेको यो हाम्रो फर्मल भएर पनि इन्फर्मल जस्तो देखेको जुन अर्थतन्त्र छ, हामी दिनभरि यत्रो कैयौँ रुपियाँको कारोबार गर्छौँ तर बिल भिजे कहीँ पाउँदैन। उसले त स्वघोषित गरेर मेरो यतिको कारोबार भयो भनेर स्वघोषित गरेर दिने एउटा व्यवस्था छ। भनेपछि यसलाई चाहिँ टोटल्ली फर्मल बनाएर त्यो बनाउन सक्ने अहिलेको सरकारसँग त्यो भिजन कति देख्नु भएको छ? यो विषयमा अर्थमन्त्री पनि जानकार नै हुनुहुन्छ। यो कुरालाई चाहिँ बजेटमा कतिको आउला जस्तो यहाँले अपेक्षा गर्नुभयो
अब उहाँहरूले त त्यहाँ हरेक उसमा भने हुनाले त्यो कुरा प्रमुख भएर आउँछ, डिजिटल इकोनोमी बनाउने भनेर त प्रमुखै कुरा हिसाबले आउँछ, नीति कार्यक्रममा आउँछ। तर त्यसको लागि कार्यान्वयनको लागि चाहिँ पूर्वाधारहरू निर्माण गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने एउटा त सबभन्दा पहिला डिजिटल इकोनोमी हुनलाई डिजिटल साक्षरता,
पनि हुनु पर्यो,
हरेक व्यक्तिमा साक्षरता त्यो हुनु पर्यो, हरेक व्यक्तिलाई ती उपकरणहरू प्राप्त हुनु पर्यो, हरेक ठाउँमा तपाईँको भन्या बेला बिजुली आउनु पर्यो, हरेक ठाउँमा त्यो डिजिटल पावरले इन्टरनेट चल्नु पर्यो।
इन्टरनेट चल्नु पर्यो।
तपाईँले मालपोतमा गएर काम गर्न खोज्नुहुन्छ, अर्को ठाउँमा गएर, यहाँ त मालपोत चल्दै चलेन, कम्प्युटरले चाहिँ हल्लिएको छ चलेन, सर्भरले काम गरेन भनेर सिटीहरूमा, मेट्रो सिटीमा भनिन्छ भने अस्ति एकजनाले मलाई चाहिँ के भन्दै हुनुहुन्थ्यो, एउटा सानो भिडियो पठाउन खोजेको रे, त्यो हुम्लाबाट, होइन पठाएको, त्यो पठाउन खोजेको त त्यो नेट नचलेर 3 दिन लाग्यो अरे, होइन,
हो हो, त्यो पठाउँछन् त्यहाँबाट। हो हो, पठाउँदा पठाउँदा आधा आइसकेपछि बिचमा क्यान्सल हुन्छ कहिलेकाहीँ नेटले काम नगरेर।
के भन्छ आउँदैन, त्यस्तो भयो भनेर भनेको छ, होइन। अनि एकजना भाइ म कहाँ बस्नुहुन्थ्यो पहिला, 1 वर्ष अगाडिको, हुम्लाबाट त्यो भाइबरमा पठाउनु पर्यो भनेको त्यो भाइबरमा चाहिँ एउटा डकुमेन्ट्स पठाउँदालाई पनि 3 दिन लागेको थियो कि। त्यस कारणले गर्दा एउटा त्यो कुरा। अनि दोस्रो कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको डिजिटल इकोनोमी बनाउनको लागि यी पूर्वाधारहरू अनि साक्षरता चाहिँ के हुनु पर्यो, तीन खालका पुस्ताका मान्छे छन्, होइन, नाति पुस्ता, बाबाआमा पुस्ता र हजुरबा हजुरआमा पुस्ता।
अच्छा, बाउपुस
हजुरबा हजुरआमा पुस्ताको नि एउटा ठुलो सेक्सन त 50 वर्ष नायकाहरू पनि आर्थिक क्रियाकलापमा लागेका छन् नि त।
छन्,
तर अब अहिले तिनले डिजिटल कुरा काहीँ फर्म भर्नु पर्यो भने डिजिटल्ली भर्न सक्छ कि सक्दैनन् त? उनीहरूमा त्यो खालको साक्षरता छ कि छैन त? सबैसित ती खालका उपकरणहरू चाहिने भनौँ भने स्मार्टफोन छ कि छैन त? अहिले 29 अर्बको त हामीले स्मार्टफोन आयात गरेका छौँ।
स्मार्टफोन आयात हो।
अनि त्यो स्मार्टफोन एउटैले तिनवटा ल्यायो कि त्यो डिस्ट्रिब्युट भएको छ त मान्छेसित भन्ने कुराले यो कुरा हुन्छ। त्यस कारणले यतापट्टि हाम्रो पूर्वाधार निर्माणमा त्यो सर्भरलाई चाहिँ नि स्ट्रङ बनाउनमा
जस्तो अहिले हाम्रो सेयर किनेपछि ट्याक्क यति पैसा यहाँ, यति पैसा यहाँ र तेरो खातामा यति आयो भन्ने जुन व्यवस्था छ, यो व्यवस्था हामीले भोलिको दिनमा वस्तु तथा सेवा खरिद गर्दा पनि हुने त्यो व्यवस्था हुनु पर्यो। ट्याक्क गर्ने बित्तिकै त्यति पैसा चाहिँ त्यो जसले बिक्री गर्यो उसको पैसामा गयो, ट्याक्क पैसा जाने पैसा चाहिँ तुरुन्तै सरकारको खाता
उसको पनि देखियो, एउटाले खर्च गरेमा देखियो, यसको आम्दानीमा देखियो, उसको एकाउन्टमा आयो। अब यो कुरा गर्न एकै वर्षमा 6 महिनामा धेरै कुरा हुँदैन। क्रमशः हेबिचुअल बनाउँदै गइसकेपछि मान्छे साग किन्नलाई पनि त्यो डिजिटल युज गर्नु पर्यो, बदाम किन्न चाहिँ नि नाङ्लो पनि गर्यो, मेरो त यो छ भन्ने किसिमको क्रमशः बनाउनलाई त त्यो बदाम नाङ्लो लिएर बेच्नेलाई पनि त त्यो त सिकाउनु पऱ्यो नि त। साग नै त बेच्नुलाई त त्यो सिकाउनलाई के गर्नु पऱ्यो, साग बेच्यो यो गर्यो भने सरकारले तिमीलाई यो सुविधा दिन्छ है, अब इन्सेन्टिभहरू पनि चाहिन्छ,
चाहियो चाहियो त बेच मात्रै, बेचेको पैसा मात्रै कर मात्रै तिर भनेर त्यो भएन।
स्टिक एन्ड क्यारेट दुइटै चाहिन्छ। स्टिक मात्रै देखाएर पनि चल्दैन अहिलेको विश्व, क्यारेट मात्रै दिएर पनि चल्दैन। यी सबै कुराहरू के हो भन्दा राज्य, म एउटा कुरा भन्छु तपाईँलाई, पोलिटिकल कुरा गर्छु। 2028 सालदेखि अहिलेसम्मका आन्दोलन, अभियान, विद्रोह मैले देखेँ र विभिन्न ढङ्गले लोकतान्त्रिक उसको लागि यसमा म आफै पनि भाग लिएँ।
हो,
2007 सालको सुने, 15 सालको पनि सुने, 19 सालको पनि सुने। 19 सालमा म जन्मिसकेको थिएँ तर त्यति बोध भइसकेको थिएन, होइन। त्यो सबै ठाउँमा हामीले के गरेछौँ थाहा छ? ती आन्दोलन, ती विद्रोह र ती चाहिँ नि अभियानहरू सबै आदि रहेछन्। आदि मात्रै हो, यो आदि कपमा मात्रै भयो।
आदि सफल भएका आदि हो।
आदि कपमा किन भयो म तपाईँलाई भन्छु। हामीले हरेक कुरामा के गर्यौँ, अधिकारको कुरा गऱ्यौँ। अधिकारको कुरा त्यो अभियानको सुरु गराउनेले, लिडरसिप लिनेले त्यही गर्यो, उसको फलोअरले पनि त्यही गर्यो, राज्यले पनि त्यही गर्यो, अधिकारको कुरा गर्यो। तर कर्तव्य त सिकाएनछौँ नि त हामीले। तपाईँको मेरो हरेक व्यक्तिको के हुन्छ भने राज्यप्रतिको कर्तव्य हुन्छ, समाजप्रतिको कर्तव्य हुन्छ, समुदायप्रतिको कर्तव्य हुन्छ, सम्बोधन गर्नुपर्छ,
त्यो त राज्यले पनि कहीँ न कहीँ त्यो बदमासी गर्दाखेरि मान्छेले त्यो जानेकै मान्छेले पनि कर्तव्य छोडेका होलान्।
बोध त गराउनु पर्यो नि। भनेपछि हाम्रो अहिलेसम्मका सबै परिवर्तनहरू आदि परिवर्तन हुन्। त्यस कारणले अबको दिनमा अब चाहिँ पक्षले, प्रतिपक्षले, सबैले त्यो परिवर्तनलाई पूर्णतामा ल्याउनलाई चाहिँ अब अधिकार सँगसँगै कर्तव्य पालना गर्ने विषयलाई पनि बोध गराउनुपर्छ आम जनतामा, लिडरसिप लिनेमा, र कर्तव्यबाट च्युत भयो भने अधिकार पाउँदैनौ भन्ने कुरा पनि गर्नुपर्छ। त्यस कारणले त्यो कुरामा पनि फेरि स्टिक र क्यारेट दुइटै चाहिन्छ, दुइटै कुराको प्रयोग गर्छ। पहिला क्यारेटको प्रयोग, त्यसपछि स्टिकको प्रयोग। त्यसमा पनि दुईवटा एप्रोच छ, मोटिभेसनल एप्रोच।
हजुर
म चाहिँ म्यानेजमेन्ट पनि स्टुडेन्ट हो, त्यस कारणले
सर, अब अन्तमा अहिले अब बजेट आउँदैछ, उच्च आकाङ्क्षा छन्, जनताका आकाङ्क्षा छन्। यस्तो अवस्थामा हाम्रा विज्ञ अर्थमन्त्री भने उहाँले बजेट ल्याउँदै हुनुहुन्छ, तर एक दुई दिनको सिनारी हेर्ने हो भने प्रधानमन्त्री कार्यालयले बजेटको लागि सुझाव मागिरहेछ। यस्तो अवस्थामा अर्थमन्त्रीले स्वतन्त्र रूपमा बजेट ल्याउन सक्ला नि त? के देखिएको छ सर?
अब उहाँले स्वतन्त्र ल्याउने नल्याउने त मैले धेरै भन्न सक्दिनँ, होइन। उहाँहरूको पार्टीभित्रको संरचना कस्तो छ, एउटा कुरा चाहिँ पछिल्ला उहाँहरूले के देखियो भने दुईटा कुरा हुनसक्छ सम्भावना। त्यो चाहिँ एउटा फास्ट जाउँ तुरुन्त गरौँ भनेर पनि हुनसक्छ है। अर्को चाहिँ के हुनसक्छ भन्दा उहाँहरूले हिजोकै दिनमा हरेक उसमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति
को जस्तो
कार्यकारी राष्ट्रपति चाहिँ चाहिन्छ है, भोलि हामी संविधान संशोधन गर्छु नै भन्नुभएको छ। अहिले इभन कि त्यो कुराहरू स्ट्रङली आएको छैन।
हो, त्यो त कार्यदल बनाएर अध्ययन पनि गरिराखे।
उहाँहरूले हिजो भनेको कुरा चाहिँ यो प्रदेश सङ्घीयतामा प्रदेश राख्दैनौँ भन्नुभएको छ होइन, प्रदेश। त्यस कारणले हिजो रासपा प्रदेश सभाको उसमा पनि लड्न पनि गएन, निर्वाचनमा गएन, स्थानीय त होइन छ गर्नु भएन होइन।
गएन गएन गएन। अहिलेका प्रधानमन्त्रीले मतदान गर्नु भएन।
त्यस कारणले उहाँहरूले भनेको कुरा मध्ये थियो। अब त्यसमा चाहिँ उहाँहरूले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा गर्नुभएको थियो। प्रत्यक्ष कार्यकारी राष्ट्रपति अहिले भएको त छैन। उहाँहरूले पुरानै व्यवस्था अनुसार चाहिँ नि जितेर आउनुभयो, 182 सिट ल्याउनु भयो होइन। त्यस कारणले पनि उहाँहरूसित आशा बढिराखेको छ, अवसर पनि प्राप्त गर्नुभएको छ। कसैले उहाँहरूलाई धेरै अवरोध गर्न पनि सक्दैन, एक वर्षसम्म जनताले हेरेर पनि बस्छ होइन, त्यो अवसर छ। तर कता कता चाहिँ भोलिका दिनमा कार्यकारी राष्ट्रपतिमा जाने हुनाले अहिलेदेखि नै कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री कार्यकारी प्रत्यक्ष निर्वाचित प्राच्य त्यो मुडपट्टि जान खोज्या हो कि झन् नि कता कता अनुमान गर्न चाहिँ मान्छेले गर्न थालेका छन्। मलाई पनि कता कता त्यो चाहिँ लागिरहेछ। अब अहिले चाहिँ उनीहरू हेर्दा जस्तो चाहिँ नि दुई तिनवटा कुरा, अब एउटा चाहिँ तपाईँको अहिले नीति तथा कार्यक्रमलाई पोर्टल प्रधानमन्त्री कार्यालयले बनायो, बजेट।
हो, दुइटै छ त्यसमा, नीति तथा कार्यक्रम र बजेट दुइटै कुराको लागि भनेर
अब बजेटको कुरा चाहिँ अर्थ मन्त्रालयले अलि बढी चाहिँ नि हेर्ने हो, डिटेलिङ गर्ने हो। नीति कार्यक्रम हुन चाहिँ फेरि नीति कार्यक्रम चाहिँ मन्त्री परिषदकै डोमिनेन्ट भएर त पर्ने विषय हो।
सरकारको हो।
अनि अस्ति नै भेट्दाखेरि पनि प्रधानमन्त्रीले स्वयं आफैले संसदहरूसित भेटेर कस्ता परियोजना चाहिन्छ, कुन खालको विकास चाहिन्छ भनेर सोध्नु पनि भएको थियो भनेर चाहिँ आएको थियो होइन। त्यस कारणले उहाँहरूको उद्देश्य राम्रै होला, तर के छ भन्दाखेरि तर संविधान संशोधन गरिसकेपछि मात्रै यस्ता कुराहरू एक्सर्साइज गर्न उपयुक्त हुन्छ न।
आन्तरिक रूपमा उहाँहरूको जेसुकै भए पनि
जेसै बाहिर आउँदा चाहिँ के हुन्छ भने शङ्का गर्ने ठाउँ नदिँदाखेरि बेस हुन्छ होइन। किनभने शङ्का गरिसकेपछि के हुन्छ भने त्यो शङ्काको निवारण खोज्छ समाजले, त्यसले गर्दा त्यसले उहाँहरूलाई आफैलाई चुनौती खडा गरिदिन सक्छ। यद्यपि बजेट आउला, कार्यक्रम होला, हामी हेर्दै जाउँ होइन। अहिले त हाम्रो अनुमानसम्मको कुरा मात्रै हो। अर्को कुरा एउटा उहाँहरूले बजेट निर्माण गर्दा सामाजिक न्याय र प्रादेशिक सन्तुलन, भौगोलिक सन्तुलनलाई कति हेर्नुहुन्छ भन्ने कुरा चाहिँ अहम प्रश्न छ।
हजुर
प्रादेशिक सन्तुलन र भौगोलिक सन्तुलनलाई धेरै बोल्या मैले देखिरहेको छैन। त्यो तपाईँले म अहिले भन्छु, मूल्यवृद्धि भयो, अहिले मूल्यवृद्धि सीमाभन्दा तल छ, 3 दशमलव चान्चुन मूल्यवृद्धि भयो भन्यो। तर तपाईँलाई हेर्नुहोस्, तराई प्रदेश कै हेर्ने हो भने पनि 4.3% छ तराईमा बढी भयो, र मधेस प्रदेशमा 4.5%को मूल्यवृद्धि भयो।
अरू ठाउँको भन्दा तराईमा बढी छ, कम हुनुपर्ने ठाउँमा
हुनुपर्थ्यो के भन्दा त्यो ठाउँमा कम मूल्यवृद्धि हुनुपर्थ्यो, किनभने उत्पादन हुने पनि आयात गेट पनि त्यही हो होइन।
कम हुनु, किन उत्पादन त्यही थियो, आयात भएको बोर्डर त्यही छ।
त्यसले गर्दा यहाँ के के मिसम्याच चाहिँ भइरहेछ भन्यो। अर्को कुरा तपाईँको गण्डकीको गरिबी कति त भन्दा 11-12%, सुदूरपश्चिमको 34%, ग्रामीण गरिबी त 42%, अनि करिब 25% तपाईँको मधेस प्रदेशको गरिबी, 21% चाहिँ तपाईँको लुम्बिनी प्रदेशको गरिबी, त्यसकै हाराहारीमा कर्णाली प्रदेश। भनेपछि यो असन्तुलनलाई मिलाउनको लागि र त्यसलाई राष्ट्रिय औसतमा सम्म तिनलाई ल्याउनको लागि पनि के हुन्छ, ती क्षेत्रमा लगानी बढाउनु पर्ने हुन्छ, ती क्षेत्रमा स्रोत पुर्याउनु पर्ने हुन्छ। त्यसमा चाहिँ उहाँहरूको कतिको चाहिँ नि ध्यान गएको छ। मैले भने अहिले जम्मा 1 खर्ब रुपियाँ खर्च भयो है जम्मा पुँजीगत खर्च।
हो,
र तपाईँले हेर्नुहोस् ब्याङ्क र वित्तीय संस्थाले कति
एक खर्ब खर्च गर्ने हामीले 11 खर्ब अरू खर्च गरिरहेको छ।
1 खर्ब 9 अरब खर्च गरेको छ होइन। र ब्याङ्क तथा वित्तीय संस्थाले सामान्यतः कति खर्च गर्छ भन्दा 2 देखि 2.5 गुणा बढी खर्च गर्छ सामान्यले भन्यो। त्यही देखिया छ के भने त ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गरेको 8 महिनामा हेर्नुहोस् 3 खर्ब 43
हो हो,
हो। जम्मा तपाईँले अहिलेसम्म अर्थतन्त्रमा कति खन्याउनु भएछ उत्पादनको लागि, पुँजी निर्माणको लागि भन्दा 4 खर्ब खन्याउनु पर्ने भएछ। तपाईँले साँच्चै भन्यो भने 1220 खर्ब खन्याउनुपर्छ तपाईँले। उहाँहरूले भनेको आर्थिक वृद्धि दर र आर्थिक चाहिँ नि $3000 पुर्याउने हो भने
60-62 खर्बको अर्थतन्त्रमा त्यसको एक तिहाई त कमसेकम हामीले लगानी पनि त गर्नु पर्थ्यो।
होइन, हामीले लगानी गर्नु पर्थ्यो। तर लगानीको दृष्टिकोणबाट पनि त्यो हिसाबले हेऱ्यो भने तपाईँले भनौँ न 1 खर्ब चाहिँ पुँजीगत खर्च सरकारको गयो होइन, त्यसमध्ये मानौ चाहिँ तल्लो तहबाट 50 अर्ब गयो होला, 1.5 खर्ब भयो। निजी क्षेत्रमा कर्जा लगानी भएको 3 खर्ब, 3.5 खर्बै भनौँ अहिले 5 खर्ब भयो। र निजी क्षेत्रले आफ्नो इक्विटी लगानी गरेको आदि भनौँ न भने चाहिँ 1 खर्ब भयो। जम्मा 6 खर्ब रुपियाँ हामी लगानी गरेर 20 खर्बको आर्थिक वृद्धि दर खोज्छौँ, 20 खर्ब लगानी गरे बराबरको रोजगारी खोज्छौँ, 20 खर्ब लगानी गरे बराबर राजस्व खोज्छौँ, त्यो मिल्छ? संरचनागत मिसम्याच छ र संरचनागत सुधार गर्नुपर्ने भन्छ भनेकै त्यही हो। तपाईँलाई भनौँ न 63% सेवा क्षेत्रको योगदान छ, तर सेवा क्षेत्रकोमा चाहिँ नि डिपेन्डेन्सी कति छ भन्दा 10-11% जनसङ्ख्या छ।
कृषिको 22-23%
कृषिमा 25% छ, 61% डिपेन्डेन्सी छ।
डिपेन्डेन्ट।
उद्योग चाहिँ हामीले अहिले भनेका सबै कुराहरू हासिल गर्नको लागि उद्योग क्षेत्रमै लगानी हुनुपर्छ, तर उद्योग क्षेत्रमा योगदान चाहिँ क्रमशः घट्दै आएको छ र उत्पादनशील क्षेत्रको योगदान त 4.5% छ। भनेपछि यहाँ संरचनागत सुधार गर्नुपर्छ कि पर्दैन भन्दा हामीले सबै हेऱ्यो भने एउटा के देखिँदो रहेछ भने हामी अमेरिकाको कुरा नि गर्नु पर्दैन, चिनको कुरा नि हामीले अहिले होइन, हामीले ताइवान जस्ता देशहरूको मोडेलमा गयौँ भने क्रमशः हामी त्यतापट्टि जान सक्छौँ।
यो सबै सुधार गर्नलाई चाहिँ 5 वर्ष लगाइदिएपछि त विकास कहिले गर्ने भन्ने पनि हुन्छ। कतिमा सुधार हुन्छ सर यो?
होइन, यसो छ, यो त आउँदो त आधार वर्ष भएर लक्षणहरू देखिन थाल्नुपर्छ, लक्षणहरू देखिन थाल्नुपर्छ। त्यस कारणले अब 5 वर्ष उहाँहरूको म्यान्डेट हो है, पाँचौँ वर्ष चाहिँ फेरि निर्वाचनको वर्ष हुन्छ, काम धेरै हुँदैन, निर्वाचन वर्ष हुन्छ, त्यो पोपुलरिजम धेरै आउँछ।
पाँचौँ वर्षमा गएर गर्छु भन्ने हुँदैन।
त्यस कारणले गर्दा तेस्रा वर्षभित्रमा 60% काम 70% काम भइसक्नुपर्छ।
भनेपछि मान्छे बिरामी छ भने पनि उसलाई ठिक भइसक्दा पनि उसले डोज पुर्याउनलाई औषधि खाइराखेको हुन्छ नि, हो त्यो डोज चाहिँ हामीले 3 वर्षभित्र पुर्याइसक्नुपर्छ।
3 वर्षभित्र 70% काम भइसक्यो भने अनि के हुन्छ भने ए भनेर यो पार्टीले फेरि चाहिँ त्यही बहुमत पाउन सक्छ। अन्यथा के हुन्छ भन्दा संसदमा प्रतिपक्ष कमजोर छ भनेर के हुँदैन। यो अहिलेको 21औं युगमा तपाईँको हरेक चौतारीमा, हरेक होटलमा, हरेक सडकका पेटीमा, सामाजिक सञ्जालमा प्रतिपक्षहरू होइन, प्रतिपक्ष थिएन नि त उता होइन, 2/3 झन्डै बहुमत त थियो नि त काङ्ग्रेस र एमालेको त।
हो, अब प्रतिपक्षै नभएको जेनजीले पल्टाइदियो त सत्ता अब थिएन।
भनेपछि पल्टायो भनेपछि त्यही कुरा फेरि पुनरावृत्ति हुँदैन भनेर भन्न सकिँदैन। यो कुरा उहाँहरूले कतिको ख्याल गर्नुहुन्छ, मलाई लाग्छ ख्याल गर्नुभयो होला भन्ने अपेक्षा छ।
हस् हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद छ, नमस्कार छ।
दर्शकवृन्द, आज हामीले आगामी आर्थिक वर्षको बजेट र बजेटमा करका दरको विषयमा कुराकानी गऱ्यौँ। आजलाई बजेटका कुरा यति नै। अर्को एपिसोडमा हामी फरक विषयवस्तु र फरक व्यक्तिसँग कुराकानी गर्नेछौँ। नेपाली पैसा हेर्दै गर्नुहोला। नमस्कार।